नमस्कार दर्शकबिन, स्वागत छ आजको सन्दर्भमा। यति बेला तराई मधेशको अधिकांश क्षेत्र बाढी र डुबानबाट निकै प्रभावित भएको छ। विगत केही दिनदेखि लगातार आएको वर्षा र कोशी ब्यारेजमा पानीको बहाव बढेसँगै अधिकांश स्थानहरू डुबानमा पुग्न गए भने विभिन्न नदीमा पानीको बहाव बढेर नदीको पानी गाउँ पसेपछि धेरैजसो तराईका भूभागहरू जलमग्न अवस्थामा पुगेका थिए, जसबाट धेरै मानिसको ज्यान समेत गएको छ। पशु चौपायादेखि लिएर हरेक कुराको ठूलो मात्रामा जन धन र पशु चौपायाको क्षति भएको छ। यति बेला राज्यको संयन्त्र विशेष गरी राहत, उद्धार र अरू व्यवस्थामा लागेको छ। नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, सबै सुरक्षा निकायका अङ्गहरू साथसाथै स्थानीय तहका स्थानीय स्तरका जनता र विभिन्न ठाउँबाट उद्धारका लागि, राहतका लागि पनि मानिसहरू तराई झर्ने क्रम जारी रहेको छ। बीचमा तराईको घटनाले आम नेपालीलाई निकै दुखी पनि तुल्याएको थियो र ठूलो मानवीय क्षति भइरहँदा हरेक वर्ष आउने बाढी र डुबानको बारेमा दीर्घकालीन योजना ल्याउन नसकेकै कारण यति ठूलो मात्रामा धनजनको क्षति भएको भन्ने चौतर्फी आलोचना पनि सुरु भएको छ। र हिजो मात्रै सरकारले निर्णय गरेको छ कि खाद्यान्न खाद्य योग्य नपुर्याएको कारणले राहत स्वरूप पाएको खाना भन्दा पनि प्रति व्यक्ति हरेक दिन 70 रुपियाँको दरले दिने घोषणा गरेको छ, जसका लागि एकमुष्ट रकम उपलब्ध गराउने पनि भनेको छ। र यति बेला चिकित्सकहरूले शुद्ध खानेपानी नहुँदाखेरि र साथसाथै पशु चौपाया धेरै मरेको कारणले गर्दाखेरि समयमै सतर्कता सचेतता अपनाएन भने तराईमा ठूलो महामारी फैलन सक्नेतर्फ पनि सचेत गराइरहनु भएको छ। विभिन्न ठाउँबाट चिकित्सकहरूको टोली पनि तराईमा पुगेको छ महामारी नफैलियोस् भन्ने उद्देश्यले र साथसाथै विभिन्न राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू पनि यति बेला राहत र उद्धारमा जुटिरहेका छन्। 27 महिना अघि भूकम्पबाट पहाडी क्षेत्रमा ठूलो क्षति बेहोरेको नेपालले यति बेला तराईमा बाढी र डुबानको समस्याले फेरि अर्बौंको क्षति बेहोर्नु परेको छ र राज्यको संयन्त्र धेरै बलियो नहुनु र पूर्व तयारी राम्रोसँग नअपनाउँदाखेरि हुन सक्ने सम्भावित घटनाबाट नेपालीहरू सधैँभरि जोगिन सकिराख्नु भएको छैन। यद्यपि नेपाल सधैँभरि प्राकृतिक विपत्तिको उच्च जोखिममा रहेको मुलुक पनि हो र यस अर्थमा सरकारको, स्थानीय बासिन्दाको, स्थानीय तहमा विभिन्न हुन सक्ने प्राकृतिक विपत्तिका बारेमा सचेतना गराउने, कसरी सुरक्षित बस्न सक्ने, सुरक्षित बसोबासलाई कसरी ध्यान दिन सक्ने भन्ने विषयमा जुन राज्यको ध्यान केन्द्रित हुनुपर्थ्यो त्यो ध्यान केन्द्रित नहुँदाखेरि आज वर्षेनी ठूलो मात्रामा नेपालीहरूले अकालमै ज्यान गुमाउनु परेको छ भने हरेक वर्ष विभिन्न बस्तीहरू विस्थापित हुँदै गइरहेको अवस्था पनि छ। यसै विषयमा केन्द्रित रहनेछौँ र यति बेला तराईको अवस्था कस्तो रहेको छ? बाढीले निकै बिजोग गरेको अवस्थामा तराईवासीहरूले राहतको कस्तो अपेक्षा गरेका छन्? राहत वितरणमा सरकारले एकद्वार प्रणाली लागू गर्ने भन्दै वितरण रोक लगाएको थियो। हिजो मात्रै सर्वोच्च अदालतले एकद्वार प्रणालीबाट राहत वितरण नगर्न, बाँड्न दिन भनेर अन्तरिम आदेश जारी गरेको छ। र के छ तराईको वास्तविक अवस्था? अहिले एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ, त्यसपछि बाँकी अन्य प्रसङ्गसँग पनि यहाँलाई जोड्नेछौँ।
तराईका जिल्लामा बाढीका कारण घरबार र आफन्त गुमाउनेहरूको अवस्था निकै दयनीय छ। सरकारबाट राहत पाउन नसक्दा बाढीबाट जसोतसो ज्यान बचाउनेहरू पनि कयौं दिनदेखि भोकभोकै बस्न बाध्य छन्।
अखन तक कुछो नहि भेटल। ई बाढ़ि के कारण केहन किसिमके क्षति सब भेल?
बहुत क्षति। शासन आबै, नेता आबै, कोइ जे तिरपाल हेतै कुछो नहि एलैए। 5-7 जहिया से बाढ़ि उठलैए तहिया से हमरो के नहि खाना ना सरल चाउर एकटा आयल कएटा रोडमे फेकल यऽ, बुझलियै। तकर बाद कहै छै नदीमे घर बना छै, नदीमे तोरो की देबौ, हमरो जमीन जते रहतै तते ने घर बनेबै।
बाढीको भेलमा बगेकाहरू फेला नपर्दा कतिपय घर परिवार र गाउँ नै शोकाकुल छन्। सप्तरी, रम्पुरा, मल्हनिया, डल्बाटोल लगायतका क्षेत्रमा विस्थापित बाढी पीडितको जीवनयापन निकै कष्टकर छ। तर अहिलेसम्म उनीहरूको गाँसबासको कुनै टुङ्गो छैन।
एक तऽ मरि रहल छै, जल थल भए रहल छै, राहत देलकै और ऊपर से बीमारी के घर देलकै श्रीमान। एहिसँ बढ़ि कऽ की कहबै, हमसब अंधा छी, सरकारके की कहबै? अपने सब कर्मचारी छी, अपने सब कहियो ऊपर हमसब जा सकबै जे कह सकबै श्रीमान? हमसब तऽ नीचा तबकाके आदमी छियै श्रीमान। हैया देलक जे हैया सरलाहा चाउर नेने आयल जे पैखाना नहाइत महकै छै श्रीमान।
बाढी प्रभावितलाई वितरण गरिएका खाद्यान्न पनि खान योग्य नभएको पाइएको छ।
जिल्ला दैवी प्रकोप उद्धार समितिका अध्यक्ष एवं सप्तरीका प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेले भने बाढी प्रभावित क्षेत्रको जीवनयापन सहज बनाउन सरकारले सुरक्षा निकाय परिचालन तथा राहत वितरणलाई प्रभावकारी बनाएको बताउनुभयो।
सबै नागरिकलाई चाहिँ जुन अप्ठ्यारोमा पर्नु भएको थियो उहाँहरूलाई चाहिँ उद्धार गरिसकेका छौँ। अहिले कुनै पनि अप्ठ्यारो स्थितिमा हुनुहुन्न। म पनि प्रत्येक ठाउँ ठाउँ घुम्दैछु जहाँ अलि बढी अप्ठ्यारो छ भनिरहेको हो त्यही ठाउँहरूमा। त्यसले गर्दाखेरि हामीले चाहिँ उद्धारको काम लगभग हामीले टुङ्ग्याएका छौँ। अब हामी राहतको काममा आज एकदम हामी रफ्तारमा चाहिँ राहतहरू वितरण गरिरहेछौँ जहाँ जहाँ पुगेको छैन।
बाढी प्रभावित क्षेत्रमा महामारीको प्रकोप फैलिन नदिन स्वास्थ्य टोली परिचालन गर्ने तयारी भइरहेको जिल्ला प्रशासन कार्यालय सप्तरीले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि सप्तरीबाट दिवाकर शाहको रिपोर्ट।
यो थियो सप्तरीको अवस्था कस्तो छ भनेर सप्तरीबाट संवाददाता दिवाकर शाहले पठाउनु भएको रिपोर्ट। सप्तरीमा बाढी पीडितहरूले राहतको अपेक्षा अझै पनि धेरै गरिराख्नु भएको छ र अहिलेसम्म सरकारले आफूहरूप्रति आवश्यकता अनुसार चासो दिन नसकेको भन्दै रिपोर्टमा आक्रोश पोखेको पनि यहाँले देखाउनुभयो। यसपछि तराईमा बाढी आएपछि, बाढी र पहिरो आएपछि विभिन्न सामानहरूको भाउ निकै बढेको छ र त्यसमा पनि दैनिक उपभोग्य अत्यावश्यक सामग्री तरकारीको भाउ निकै आकाशिएको छ र यस्तो अवस्थामा मानवीय संवेदनाको हिसाबले पनि कुनै पनि हालतमा ठग्न मिल्दैन र सकेसम्म जनतालाई जसले जे सक्छ त्यो सहयोग गर्नुपर्ने अवस्थामा व्यापारीहरूले हरेक वस्तुमा ठगिराखेको पनि हाम्रा संवाददाताहरूले जानकारी गराइराख्नु भएको छ। साथसाथै औषधिहरू, खाद्यान्नहरू राहतको नाममा राजधानी लगायत देश विदेशमा आफू मनपरी हिसाबले राहत उठाएको तर त्यो राहत सम्बन्धित क्षेत्रमा पुग्न नसकिराखेको समस्या पनि छ। यो मानवीय संवेदनासँग भएको ठूलो खेलबाड पनि भन्न सकिन्छ। त्यसकारणले यहाँहरूले यदि कसैका लागि बाढी पीडितका लागि कुनै पनि राहत सामग्री उठाउनुहुन्छ भने उहाँहरूलाई नै दिनुपर्ने हुन्छ। यो बीचमा यस्तो विपदको समयमा अरूको नाम बेचेर, अरूको पीडा बेचेर आफूले राहत राख्नु र त्यसमाथि अखाद्य वस्तु दिनु, बाढीबाट र डुबानबाट पीडामा भएका, स्वास्थ्य समस्यासँग जुटिरहेका, खाद्य सङ्कटसँग जुटिरहेका र बसाई पनि उचित नभएको अवस्थामा खाद्य र कुहिएका सामग्रीहरू दिनु भनेको झनै अपराध पनि हो, सामाजिक अपराधको रूपमा पनि यसलाई कानुनले लिएको छ। त्यसकारणले नै सरकारले निर्णय पनि गरेको छ। तर सरकारले 70 रुपियाँ दिने निर्णय भन्दा पनि उचित खाद्य सामग्री त्यहाँ पुर्याइदिनु पर्ने कुरामा विभिन्न ठाउँबाट यो तर्कहरू पनि आइराखेको छ। फेरि पनि बाढी पछिको अवस्था के रहेको छ, जनताको दैनिकी तराईमा कसरी गुज्रिरहेको छ, एउटा रिपोर्ट फेरि देखाउँछौँ यहाँलाई।
2065 साल भदौ 2 गते कोशी नदीको पूर्वीय तटबन्ध फुट्दा सुनसरीको तत्कालीन पश्चिम कुसाहा, श्रीपुर जब्दी र हरिपुर गाविस पूर्ण रूपमा तथा लौकही गाविस आंशिक रूपमा प्रभावित भए। तर बाढीबाट पूर्ण रूपमा विस्थापित भएकाहरू सरकारबाट पूर्ण रूपमा राहत नपाउँदा अझै पूर्वावस्थामा फर्किन सकेका छैनन्।
फुटला 9 वर्ष भेल यऽ। सरकार घोषणा केलक रहए 35 केबीके लकड़ी, ओ अखन तक हमरा सबके नहि भेटल यऽ।
जेनाकि ओहि टाइममे राहत जे दैके सरकारके से राशन पानी यताउति सब देलकै, लेकिन लकड़ीके बारेमे जे सरकार कहने रहै जे 20,000 टका आ 35 केबी लकड़ी।
कोशी फुटेर गाउँ पस्दा 7563 परिवारका 42,765 जना विस्थापित भएका थिए। समस्या समाधानका लागि तत्कालीन सरकारले सांसद नन्दकुमार दत्तको संयोजकत्वमा 20 सदस्यीय कोशी बाढी पीडित व्यवस्थापन उच्च स्तरीय कार्यदल पनि गठन गरेको थियो। तर कार्यदलको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन नहुँदा समस्या जहाँको त्यहीँ छ। कोशीको भङ्गालोले खाल्डो पारेको क्षेत्रमा अझै खेतीपाती हुन नसकेको स्थानीय बताउँछन्।
बाढ़ि पीड़ित भेलै, अखन तक हमरा राहत तऽ अखन नहिए मिललै, राहत लकड़ी सकड़ी नहि मिललै अखन।
लकड़ीके अखनियो डरे छै बान्ह तान्ह फुटैके। अब घर सबमे पानि घुसै छै, कोसी कात छै घर, घर सबमे पानि घुसबे करै छै।
बाढीले उजाड बनाएको एक दशक पुग्दै गर्दा पीडितहरूको अवस्था दयनीय भएको छ। उनीहरू बडो कष्टसाथ दैनिक जीवन यापन गरिरहेका छन्। प्राकृतिक विपत्तिबाट घर न बाँस भएकाहरूको उद्धार गरी जीविकोपार्जनको बाटो तय गरिदिने दायित्वबाट सरकार पन्छिन मिल्दैन। माउन्टेन टेलिभिजनका लागि सुनसरीबाट अजित कुमार झाको रिपोर्ट।
यो थियो सुनसरीको अवस्था। यति बेला कृषकहरू सबैभन्दा बढी मर्कामा पुगेका छन्। कृषकहरूका धानका खेतहरू बगरमा परिणत भएका छन् र बाढी पछिको परिस्थिति के हुन सक्छ, खाद्य सङ्कट निम्तन सक्ने अवस्थामा तराईका कृषकहरूको झनै ठूलो पीडा पनि रहेको छ। र विभिन्न ठाउँमा किसानहरूले गरेको कृषि बाली लगभग नष्ट भइसकेको अवस्था छ। ठूलो मात्रामा आएको बाढी र एक हप्ताभन्दा बढी समय पानीले जलमग्न भइरहँदा किसानहरूको खेत राम्ररी पहिचान गर्न सक्ने अवस्था समेत रहेको छैन भने अधिकांश तराईको भूभाग बगरमा परिणत भइसकेको छ। यस अर्थमा किसानहरूले अब बाढीबाट जुन पीडा बेहोर्नु भएको छ, यस पश्चातको अवस्था पनि निकै कष्टकर हुने भनेर चिन्ता व्यक्त गरिराख्नु भएको छ। यससँगै चितवनमा पनि एउटा पर्यटकीय नगरी पनि मानिन्छ। पोखरा पछिको तेस्रो एउटा पर्यटक सहरको रूपमा पनि चितवनलाई लिने गरिन्छ। तर चितवनको झन्डै 100 भन्दा बढी होटलहरू पानीका कारण डुबानमा परिसकेपछि केही दिन यता झन्डै एक साता यतादेखि चितवनको पर्यटन अवस्था निकै कमजोर बनेको थियो। पर्यटकहरू जान सक्ने अवस्था थिएन भने पर्यटकहरूलाई उद्धार गरिएको थियो। तर दुई दिनदेखि पानी पर्न छोडेपछि फेरि केही होटलहरू सञ्चालनमा आएका छन्। समग्रमा कस्तो छ चितवनमा होटल सञ्चालनको अवस्था, पानीले के कति क्षति पुर्यायो र पर्यटकहरू यति बेला के गरिराख्नु भएको छ, उद्धार कसरी गर्यो र पुनः सञ्चालनमा ल्याउने विषयमा चितवनमा कस्तो तयारी थालेका छन् चितवनका पर्यटन व्यवसायीहरूले? हामी चितवनको पर्यटन व्यवसायसँगको सम्बन्धित एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ।
बाढीका कारण एक सातादेखि ठप्प बनेको सौराहाको पर्यटन फेरि बिउतिएको छ। सौराहाका 110वटा होटल तथा रेस्टुरेन्ट डुबानमा परे पनि 10% होटलले सेवा सुरु गरिसकेका छन्।
करिब करिब चाहिँ नि 10% होटलहरू चाहिँ सञ्चालनमा आइसकेका छन्। टुरिस्टहरू आउने जाने क्रम पनि सुरु भइसकेको छ र सौराहा स्थितिमा चाँडै नै आउँछ भन्ने मैले विश्वास गरेको छु। अब हामी सबै सौरेलीहरू फेरि पर्यटनलाई स्वागत गर्न चाहिँ नि आतुर छौँ।
दुई दिन अघिसम्म सौराहामा आएको बाढीले पारेको प्रभावको पीडा भुल्ने प्रयास गर्दै सौराहाका होटल व्यवसायीले शुक्रबार सरसफाई अभियान नै सञ्चालन गरेर होटल सुचारू गरेका हुन्।
पनि हामीले सरसफाइ र तयारी गरेर अहिले अब पर्यटकहरूलाई सुताउन राख्नको लागि हामी तयारी अवस्थामा छौँ।
बाढीका कारण सबैभन्दा धेरै राप्ती नदी किनारका होटल भत्किएका छन्। 15 करोडको क्षति हुँदा समेत तुरन्त सञ्चालन गर्न यहाँको व्यवसायी लागि परेका छन्। दुई साताभित्र 90% होटल सञ्चालन आउने व्यवसायीहरूको भनाइ छ।
भीषण बाढी आयो, त्यसपछि आएको बाढीले यति क्षति गर्यो कि अब 15 करोड लगभगको क्षति गर्दाखेरि पनि सौराहाका व्यवसायीहरू एकदमै नआत्तिकन आफ्नो व्यवसायलाई कसरी तुरुन्तै सञ्चालन गर्ने भनेर लागिपरेका छन् र अब 2 हप्तामा त सम्पूर्ण लगभग 90% होटलहरू सञ्चालनमा आउनेछन्।
भूकम्प, नाकाबन्दी र नारायणगढ मुगलिन सडकका कारण चपेटामा परेका सौराहालाई बाढीले पीडा थपेको छ। तर व्यवसायीहरू सबै पीडा भुलेर छोटो अवधिमै सेवा सुचारू गर्न तयार हुनुले पर्यटन व्यवसायमै सकारात्मक संकेत दिएको छ। माउन्टेन टेलिभिजनका लागि चितवनबाट किशोर रिजालको रिपोर्ट।
यो थियो चितवनको पर्यटन व्यवस्था, पर्यटन अवस्था कति प्रभावित भएको छ र सुधारका लागि के कस्ता उपायहरू अपनाइएको छ भन्ने विषयमा तयार पारेको रिपोर्ट। यति बेला नेपाल र भारतको अधिकांश भूभाग, अधिकांश सिमाना जोडिएको छ। नेपालको ठूलो हिस्सा भारतसँग जोडिएको छ र भारत र नेपाल सदियौंदेखिको एउटा मित्र राष्ट्र पनि हो। तर यसको सीमाको अधिकांश हिस्सा नदीले अलग गरिदिएको छ र नदीले नै भारत र नेपालको सीमालाई छुट्याउने काम पनि गरेको छ। त्यसकारण विभिन्न समयमा विभिन्न नदीका बारेमा सन्धि सम्झौताहरू पनि भएका छन्, तर अधिकांश नदीहरूका बारेमा भएका सन्धि सम्झौता र व्यवस्थापनको कुरामा नेपाल निकै कमजोर देखिएको छ र नेपालले आफ्नो कमजोरी देखाइरहँदाखेरि विभिन्न नदीहरू व्यवस्थित बन्न सकेका छैनन्, जसका कारणले गर्दाखेरि हरेक वर्ष कोशी ब्यारेजका ढोकाहरू भारतले आफ्नो बिहार बचाउनको लागि जति आवश्यक छ त्यति मात्रै खोलिदिने गर्दाखेरि नेपाल डुबानमा पर्दै आएको छ र यसका लागि चौतर्फी रूपमा नेपाल र भारत सरकारको बीचमा कूटनीतिक रूपमा छलफल भएर एउटा समाधान निकाल्नुपर्ने भन्ने जनताको दबाव भइरहँदा पनि नेतृत्वको ध्यान जान सकेको छैन। साथसाथै भारतमा नेपालमा रहेको नदीको चाबी भारतमा छ, यो आम जनताले एउटा आश्चर्यजनक रूपमा पनि लिएका छन् र नेतृत्वको ठूलो कमजोरीका रूपमा पनि रहेका छन्। कोशी ब्यारेजका ढोका नखोल्दा नेपालले डुब्नु पर्ने र नेपाली जनताले ज्यान गुमाउनु पर्ने नेपालीहरूको बाध्यता पनि रहेको छ। कस्तो छ अवस्था, हामी कोशी पीडितहरूको बारेमा तयार पारेको एउटा रिपोर्ट देखाउँछौँ।
घरमा बाढी पसेपछि कैलालीको दक्षिण पूर्वी क्षेत्रका बासिन्दा हुलाकी राजमार्ग आसपासमा त्रिपाल टाँगेर बसेको 11 दिन बितिसकेको छ।
मेरो यस्तै मेरो भाग्यमा आयो हो, सुत्छु बस्छु, कन्नर टुटेको छ, यहाँ टुटेको छ, यस्तै बेल्ट बाँधेर हिँड्छु।
बाख्रा भेडी सबै बगाएर लग्यो, कुखुरा हाँस। बिरामी छु, सब घरबाट जान लागेको घर छ, केही छैन, खाउँ भने घाँस नै, रहौँ भने बास भन्न नै केही छैन, के भन्नु, बगाइकन केही छैन।
विस्थापित भएर भोकभोकै बसिरहेका भजनी, टिकापुरको नारायणपुर, धनसिंहपुर लगायत गाउँका करिब 3500 नागरिकसम्म सरकारको आँखा पुग्न सकेको छैन।
पशुसँग एउटा गाई गोरुसँग जस्तै भएर हामी गाई गोरुसँग बिहान चाहिँ गएर जान खोजेका हौँ, तर त्यसमा जानै नसकिने त्यस्तो अवस्थामा पुगिएको छ।
के गरौँ, घर ढलिहाल्यो भनेर यहाँबाट बुहारीले फोन गरेर आउँ, त्यही पनि जान सकिनँ सर, कसरी जाउँ? सब नागरिकता भन्ना जस्तो लुगा कपडा केही छ, यति लिएर टिकापुरमा अस्पताल गयौँ, अहिले नि आएँ, अहिले अब घर जान सक्दैन। अब के गरौँ, मैले त उदाहरण नै केही घरको कुरै गर्न सकेन सर, के गरौँ?
रातको नाउ जाँदाखेरि नलका पुरो टुटिहाल्यो, फेरि घर पनि मेरो भत्किहाल्यो। त्यसै समस्या छ। खाने अनाज पानी गहुँ थियो, ती पनि भिजेर एक उसाएर यता छन्।
देशभर एकै पटक परेको भारी वर्षापछि आएको बाढीले तराईका 26 जिल्ला जलमग्न छन्। वर्षा कम हुँदै जाँदा सरकार नागरिकको जीवधनको सुरक्षाका लागि प्रभावकारी राहत वितरण र पुनर्स्थापनामा जुट्न ढिलाइ गर्नु हुँदैन। माउन्टेन टेलिभिजनका लागि कैलालीबाट नवराज खनालको रिपोर्ट।
विश्रामपछि स्वागत छ। हामी आजको सन्दर्भमा छौँ। तराईको बाढी र डुबान पछिको अवस्था अहिले कस्तो रहेको छ, राहत उद्धार र अरू कामहरू कसरी भइराखेको छ भन्ने विषयमा विशेष गरी केन्द्रित रहेका छौँ। ठूलो मात्रामा जनधन र चौपायाको ठूलो क्षति भएको छ। करिब 26 अर्ब बराबरको क्षति भएको भनेको अहिलेसम्मको विवरण रहेको छ र यसका लागि सरकारी तौरबाट अहिले प्रारम्भिक राहत वितरणको कार्य सुरु भइसकेको छ। हिजोदेखि मात्रै सरकारले प्रति व्यक्ति 70 रुपियाँको दरले हरेक दिन खानाका लागि पैसा छुट्याइदिने र एकमुष्ट रकम दिने निर्णय गरेको छ भने विभिन्न व्यक्ति, सङ्घ संस्था, समूहहरूले स्वस्फूर्त रूपमा राहत सङ्कलन र वितरण कार्य पनि जारी राखेको छ। सरकारले यसअघि एकद्वार प्रणालीबाट मात्रै राहत वितरण गर्ने भनेर राहत वितरणमा रोक लगाएको थियो, तर हिजो सर्वोच्च अदालतले त्यो रोक कार्यान्वयन नगर्न सरकारलाई अन्तरिम आदेश जारी गरेको छ। यससँगै राहत वितरण गर्नेहरूलाई सहज पनि भएको छ। समग्रमा तराईको अवस्था कस्तो छ र राहत वितरणको कार्यक्रम कस्तो रहेको छ, किन दीर्घकालीन योजनाहरू सरकारले ल्याउन सक्दैन र राहत सङ्कलन गर्दा हामीले ध्यान दिनुपर्ने कुरा के हुन्, राहत कस्तो लगेर दिने भन्ने विषयमा हामी विशेषतः केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजपा नेपालका महासचिव केशव झा र नेपाल उद्योग वाणिज्य महासंघका सामाजिक सेवा मञ्चका संयोजक जयप्रसाद सुवाकाेटी। यहाँहरू दुवैजनालाई स्वागत छ। पहिला झाजुलाई नै जोड्न चाहन्छु, भर्खरै मात्र तराईबाट फर्कनु भएको छ, के छ तराईको अवस्था समग्रमा?
हजुर, एकदमै भयावह स्थिति छ। एक त एकदमै 30 वर्षपछि चाहिँ बुढापाकाहरूको भनाइलाई आधार मान्ने हो भन्ने, 30 वर्षपछि यस्तो प्रलयकारी बाढी आएको भन्ने सबैको बुझाइ छ।
हजुर। हो।
किनभने अब एकाध जिल्लामा, हरेक जिल्लामा जानु, कुनै गाउँमा बाढी आउनु होइन, खोलाहरूले गाह्रो हुनु त छँदै थियो। यसपालि चाहिँ सहरहरू पनि बाँकी रहेनन्। सहरहरूमा पनि एकदमै पानी भरिभराउ, त्यसले गर्दाखेरि क्षति जुन बढी भएको छ, सहर बजारमा पानी पसेर बढी क्षति भएको हो अहिले। अनि त्यस कारणले एकदमै स्थिति भयावह स्थिति छ अहिले।
यहाँनिर एउटा के प्रश्न उठ्न पुगिहाल्यो भने, जस्तो अरूको पनि भनाइ के छ भने मधेश केन्द्रित दलहरूले मात्रै होइन कि मधेसमा राजनीति गर्ने, मधेसबाट जनप्रतिनिधिको रूपमा केन्द्रमा प्रतिनिधित्व गर्ने हरेक पार्टीका सांसदहरूले जस्तो मधेसको सेन्टिमेन्टसँग जोडेर, भावनासँग जोडेर सधैँभरि राजनीति गर्ने गर्छन्, तर हरेक वर्ष केही न केही मधेसका जनताले ज्यान गुमाउनु पर्ने अवस्था छ बाढी र डुबानको कारणले गर्दाखेरि।
अब
त्यस्तो हुँदाहुँदै पनि किन दीर्घकालीन उपायका बारेमा तपाईँहरूले संसदमा, सडकमा, सदनमा अवरुद्ध गर्नुहुन्न? खालि राजनीतिक एजेन्डा मात्रै भए तर जनताको ज्यानसँग जोडिएको कुरामा चाहिँ तपाईँहरूका एजेन्डा कमजोर भयो भन्ने भनाइ छ।
होइन, त्यस्तो होइन। के हो भनेपछि दीर्घकालीन समस्याको जो समाधानको कुरा गर्नुभयो यहाँले, त्यसको बाटोहरू पहिला हामीले बुझ्नुपर्छ। हामीले बारम्बार उठाउँदै आएको कुरा हो।
हो,
हाम्रा जो राजनीतिक मुद्दा छ त्यसमा पनि हामीले बारम्बार उठाएका छौँ। जोडिएको विषयवस्तु छ, हामीले जे विषयलाई फोकस गरिरहेका हुन्छौँ त्यो विषयको यो इम्प्याक्ट हो भन्ने मान्छेले नबुझिदिएर मात्रै हामीले बारम्बार चुरे संरक्षणको कुरा उठाएका छौँ। त्यहाँबाट ढुङ्गा गिट्टीको ढुवानीलाई रोक्नुपर्छ भनेर हामीले बारम्बार कुरा उठाएका छौँ। चुरेमा चाहिँ यसरी अनियन्त्रित के भन्छ रुखहरू कटानी गरेर बस्ती बसाल्नु हुँदैन भनेर बारम्बार भनेका छौँ। ती कुराहरू राजनीतिक कुरा जस्तो मात्रै लाग्छ, तर त्यसकै इम्प्याक्ट हो। अब त्यसले गर्दाखेरि यहाँले हेर्नुभयो भने त्यसको ठुलो इम्प्याक्ट छ।
एउटा कुरा के जोडौँ भने नेताजु, जस्तो कि कोशी ब्यारेज या कोशी नदी नेपाल भएरै बग्छ, भारत जान्छ तर नेपाल भएरै बग्छ, नेपाली भूमिमा पर्ने ब्यारेजको ढोका हो भने जस्तो तपाईँहरूले थुप्रै मागहरू राख्नुहुन्छ, कहिलेकाहीँ भारत भ्रमणमा पनि जानुहुन्छ र नाकाबन्दीपछि केही राजनीतिक समस्या लिएर दिल्लीमा पनि पुग्नुभयो, तर हरेक वर्ष कोशीका कारण मृत्यु हुने मधेसका जनताको समस्यालाई लिएर भारत सरकारलाई किन दबाब दिनुहुन्न कि कमसेकम केही ढोकाका साँचो हामी पनि राख्न पाऊँ, या त्यही कुरालाई लिएर काठमाडौँमा चाहिँ नेपाल सरकारलाई किन दबाब दिनुहुन्न कि कोशी ब्यारेजको कारण चाहिँ जनताको मृत्यु हुन्छ, ज्यान जान्छ, हामीलाई चाहिँ एउटा मुख्य मागमध्ये चाहिँ कोशी नदीको सम्झौतामा फेरि विचार गर भनेर किन माग राख्नुहुन्न?
अब यहाँ के छ भनेपछि अफवाहहरू धेरै उठ्छन्। पहिलो कुरा यहाँले भने जस्तै कोशीको कारणले गर्दा मान्छे मर्ने, कोशीको कारणले गर्दा प्रलय आउने अहिलेसम्म हामीले देखेका छैनौँ। अब लास्ट टाइम 4-5, 5-6 वर्ष अगाडि कोशीले बाँधै फुटाएको बेलामा ठुलो जनधनको क्षति भयो। त्यो त अब कहिलेकाहीँ त्यस्तो दैवी प्रकोपहरू आउँदा त त्यो अकल्पनीय नै हुन्छ। तर कोशीले गर्दा अहिले यो घटनाहरू बाढी पीडित भएको चाहिँ होइन। अब अहिले मानौँ सबभन्दा बढी अब अहिले यो यसपालिको बाढीमा चाहिँ झापा, मोरङ, सुनसरीमा पनि धेरै हताहत भयो, धेरैले ज्यान गुमाए। यता रौतहटतिर पनि भयो होइन।
त्यसकारणले त कोशी मात्रै होइन कि कोशीको कारणबाट हुने क्षतिको बारेमा
सप्तरीमा यसो होइन, मैले भन्दैछु, मैले त्यही भन्दैछु, किनभने सबै कुरालाई त्यो अनावश्यक विषयसँग जोड्नु हुँदैन। पहिलो कुरा के हो भने कोशीसँग भएको सम्झौताको आधारमा ती विषयहरूलाई हामीले बारम्बार उठाइरहेका छौँ। कुन अर्थमा उठाइरहेका छौँ भने त्यहाँ कोशीको कारणले, कोशीकै पानीको कारणले गर्दा बाढी महिनामा क्षति भएको छैन, बरु कोशीको कारणले गर्दा के भएको छ भन्ने समस्या के हो कोशी, त्यो बुझिदिनु पर्यो। कोशीमा दुईवटा क्यानल निकालिएको छ, एउटा पूर्वी नहर निकालिएको छ जो भारततिर जान्छ, अर्को पश्चिमीतिर निकालिएको छ जो नेपालमा सिँचाइको लागि पुग्छ।
आउँछ।
तर दुर्भाग्य के छ भन्ने त्यो नेपालतिर आएको जो क्यानल छ नि, त्यसमा चाहिएको बेलामा कहिले पानी हुँदैन। धान रोप्ने बेलामा, गहुँलाई पानी हाल्ने बेलामा होइन, बालीहरूको जुन सिजन हुन्छ त्यो सिजनमा कहिले पानी हुँदैन, पानी नै हुँदैन, सबै पानीहरू पूर्वी क्यानलमा जान्छ, पानीकै समस्या हुन्छ। कोशीको कारणले गर्दाखेरि त्यो क्षेत्रका हामीहरू पानी नपाएर सिँचाइ गर्न पाएका छैनौँ। त्यो चाहिँ ठुलो अन्याय भएको छ हामीसँग। त्यो विषयमा हामीले बारम्बार हरेक वर्ष चाहिँ हामी लोकली त्यहाँ प्रशासनलाई भनेर, उताको प्रशासनलाई कुरा गरेर हामीले चाहिँ त्यो पानी खोल्न लगाइरहेका हुन्छौँ बारम्बार। तर अहिलेको अवस्थामा जसरी कोशीलाई जोडेर विवादित बनाउन खोजिँदैछ, यो चाहिँ विषय होइन। यो विषय चाहिँ यो कोच
जस्तो कि यो विषय त्यहीँका जनताले पनि कोशीका कारण चाहिँ केही भाग चाहिँ कोशीकै कारण डुबानमा परेको हो भन्ने कुरा उठाइराख्नु भएको छ, यहाँले नसुन्नु भएको छैन होला त्यो कुरा।
होइन, होइन छैन, होइन होइन, एकदम पुरै सुनेको त्यो कुरा जो यहाँले भन्नुभएको छ नि, मेरो कोशीकै किनारमै घर छ, अझ म त्यहाँ तिलाठी भन्ने गाउँ यहाँहरूले सुन्नु भएको होला, त्यो एकदम कोशीकै किनारमा छौँ हामीहरू, बोर्डरकै किनारमा छौँ, हो तिलाठी नै हो।
सबैभन्दा बढी डुबानमा पर्ने पनि तिलाठी नै हो होइन?
बारम्बार चाहिँ यहाँहरूले हेर्नु भएको होला, हरेक वर्ष झगडै हुन्छ त्यहाँ होइन, पारीसँग हरेक वर्ष लास्ट इयरको पनि झगडा यहाँहरूले सम्झिनु भएको होला, कस्तो ठुलो काण्ड भएको थियो। त्यो विगत 40 वर्षदेखि त्यस्तो किसिमको झगडा हामीलाई हरेक वर्ष हुन्छ त्यहाँ, हरेक दिन हामीसँग झगडा भइरहेको हुन्छ, कुनै न कुनै इस्युमा हामी लडिरहेका छौँ, आफ्नो हिसाबले हामी म्यानेज गरिरहेका छौँ। राज्यलाई जुन रूपमा सक्रिय हुनुपर्थ्यो, राज्यको जुन भूमिका हुनुपर्थ्यो त्यो छैन। अब त्यो होस् पनि कसरी? यहाँ चाहिँ एउटा प्रबुद्ध वर्ग गठन हुन्छ, त्यसमा चाहिँ त्यो बोर्डरको समस्या म्यानेज गर्नलाई त बोर्डरको जानकारहरू हुनुपर्छ नि, त्यहाँको पीडा बुझेको मान्छे, महसुस गरेको मान्छे हुनुपर्छ। यहाँ जसले बोर्डर थाहा छैन, त्यहाँको पीडा के हो त्यो पनि थाहा छैन, त्यस्ता व्यक्तिहरूको प्रबुद्ध समूह बन्छ होइन। त्यसकारणले त्यो रियल भावना त कसरी तपाईँले थाहा पाउनुहुन्छ त?
भनेपछि जो नेपाल भारत प्रबुद्ध समूह छन् उनीहरू बोर्डरसम्म पुगेका छैनन् भन्ने।
पुगेका पनि छैनन्, बोर्डरका पनि होइनन् र बोर्डरको पीडा पनि थाहा छैन, के कुरा गर्छन् तिनीहरू? बोल्ने पनि अब आँट गर्नु पर्यो नि। अब त्यहाँ जो त्यहाँ लडिरहेका छौँ हामीहरू, हामीलाई थाहा छ नि पीडा। राख्नुहोस् न, हामी कुन शैलीले कुरा गर्छौँ, कसरी कुरा गर्नुपर्छ, कसरी मिलाउनुपर्छ, हामीलाई थाहा छ नि। अनि त्यो ठाउँसम्म जो कुरा गर्न सक्ने तिनलाई पुग्नै नदिने होइन, अनि जसलाई चाहिँ ज्ञान पनि नहुने, थाहा पनि नहुने, प्रस्तुति पनि गर्न नसक्ने, त्यसलाई रिभ्यू पनि गराउन नसक्ने, त्यस्तो मान्छेहरूको जमात खडा गरेर त्यसले त समस्याको समाधान हुँदैन। त्यस
यदि सरकारले त्यसमा विभेद गरेकै हो भने संसदमा त तपाईँहरू हुनुहुन्छ, संसदमा कुरा उठाउन सक्ने ठाउँ त छ नि।
होइन उठाएको त्यो होइन, उठाएको यहाँहरूले त्यो नसम्झेर जतिखेर बन्यो नि, सबभन्दा चाहिँ बनेकै दिन सबभन्दा दह्रो रूपमा हामीले संसदमा कुरा उठाएको। तर के हुन्छ नि, कुराहरू मेन्सनै नगरिदिने के। यहाँ पनि अब मिडियाहरूमा पनि जस्तै अब आज यो कुरा हामी उठाउँदैछौँ नि, जतिखेर बन्यो त्यतिखेर हामीले त्यतिखेरको हाउसको त्यसको ठ्याक्कै भोलिको पल्टको तपाईँले हाउसको त्यहाँको रेकर्ड मगाएर हेर्नुभयो भने हामीले जोरदार रूपमा कुरा उठाएका छौँ। यो भएन, विभेदकारी भयो, जसको पीडा हो उसलाई पनि त्यहाँ प्रतिनिधित्व गर्न दिनुहोस् कमसेकम भनेर हामीले भनेका थियौँ। तर चाहिँ त्यस्तो ठाउँमा अब यहाँले भन्नुहुन्छ हरेकचोटि प्रधानमन्त्रीहरू जान्छ होइन, तर प्रायोरिटीमा ती कुराहरू पर्दैनन्। प्रायोरिटीहरूमा कोशीको पनि रिभ्यू गर्ने भन्ने हुन्छ, एकदम पुछारमा हुन्छ, अनि महाकालीको पनि, कर्णालीको पनि, अनि राप्तीको पनि सबै कुरा लेख्या हुन्छ, त्यो हुलाकी सडक पनि लेख्या हुन्छ, तर एकदम पुछारमा हुन्छ, त्यहाँसम्म पुग्नै पाउँदैन। त्यो फर्स्ट स्टेपहरूमा हजुरलाई त्यो यो फलानो ड्याम बनाउने, फलानु ठाउँमा हाइड्रो पावर गर्ने, यसो गर्ने, यो मध्य पहाडी राजमार्ग बनाउने, त्यहाँको हाइवे बनाउने भन्ने हुन्छ, त्यताको इस्यु नै हुँदैन के। अब प्रधानमन्त्री त्यहाँ मधेसको मान्छेहरू नबनेर पनि होला, त्यो चाहिँ प्रायोरिटीमा पर्दैनन्। अब यहाँ आफ्नो आफ्नो मुद्दाहरू लिएर जान्छन्
मन्त्री त हुनुहुन्छ नि, मन्त्री हुनुहुन्छ, त्यसमाथि कृषि मन्त्री प्राय मधेसकै बनिराख्नुहुन्छ,
होइन। कृषि सिँचाइ मन्त्रीले हुँदैन। हामीले के बुझ्नुपर्छ नि, क्याबिनेट एउटा यस्तो सिस्टम हो नि जसमा मन्त्रीहरूको कुनै भूमिकै छैन, नाम मात्र हो।
प्रधानमन्त्री चाहिँ।
मेन त प्रधानमन्त्रीले गर्ने काम हो।
तपाईँलाई यो विषयमा फेरि जोड्नेछु म। सुवाकाेटीज्यूलाई के जोड्न खोजेँ भने, हुन त यो तपाईँहरूले गर्नुभयो भन्ने होइन, तर सामान्यतया एउटा राहत उठाउने कुरामा कस्तो देखियो भने नेसनको प्रेस्टिजसँग जोडिएको कुरा पनि हो। नेपालको कुनै भूभागमा आपत्ति आयो, विश्वका जति देशमा नेपालीहरू छन् झन्डा देखाएर माग्न थालिहाल्छन्। नेपालमा पनि तराईमा बाढी गएको छ, न्यु रोडको हरेक पसलमा दैनिक 100 भन्दा बढी टोली पुग्छन् बोरा लिएर। तपाईँ अहिले उद्योग वाणिज्य महासङ्घको तर्फबाट एउटा राहत सङ्कलन गर्ने टोलीको नेतृत्व गरिराख्नु भएको छ। यो राहत भनेको के हो? केन्द्रमा जसले जति पनि उठाउन मिल्ने, तर जनता कहाँ खालि दाल र चिउरा मात्रै पुग्ने या चिउरा र दालमुठ मात्रै पुग्ने भनेपछि राहत भनेको के हो?
अलिकति म तपाईँलाई सुरुमा जाउँ। हामी विगत भूकम्पदेखि लिएर त्योभन्दा अगाडिका केसहरूमा पनि नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्ना मेम्बरहरू, आफ्ना सदस्यहरू र नागरिकहरूसँग केही न केही हामीले बजारमा उठाएर पीडित पक्षहरूकामा, पीडित ठाउँमा पुर्याएका छौँ।
हजुर।
अब बजारमा उठाउने कुराको कुरा कस्तो छ भने विभिन्न सङ्घ संस्थाहरू यो देशमा सङ्घ संस्था ऐन 2034 अन्तर्गत दर्ता भएर काम गरिरहेका छन्, आइएनजिओका संस्थाहरू पनि काम गरिरहेका छन्।
हो।
कुनै पनि सामाजिक काम गर्छु भनेर आएका संस्थालाई काम नगर भनेर भन्नलाई अलिकति अप्ठ्यारो पनि भयो। हिजोको सर्वोच्चको निर्णयले पनि यही कुरालाई स्थापित गराइदिएको छ अहिलेको समयको लागि। अब उद्योग वाणिज्य महासङ्घको हिसाबमा कुरा गर्नुहुन्छ भनेदेखि उद्योग वाणिज्य महासङ्घ नेपालको सरकार पछाडिको दोस्रो राष्ट्रभरि रहेको एउटा संयन्त्र भएको संस्था हो र हामीले हरेकचोटि यी कामहरू गरेका छौँ। हामीले आफ्ना भएका, उठाएका, गरेका खर्चहरूको हिसाब जनताको समक्ष पेश गरेका छौँ र हामी यो भएकै दिन यसपालि त हामी सधैँभरि रेस्क्युमा भाग लिन ढिलो हुन्थ्यौँ। यसपालि जुन तराई क्षेत्रमा छ, सांसदज्यू यहीँ हुनुहुन्छ, हरेक जिल्लामा हरेक नगरपालिकामा हाम्रो संस्थाहरू छन्, जिल्ला उद्योग वाणिज्य सङ्घहरू, नगर उद्योग वाणिज्य सङ्घहरू। हामीले यसपालि त रेस्क्युको काम पनि गर्नु पर्यो। कतिपय ठाउँमा हामीले सरकारसँग मिलेर रेस्क्यु पनि गऱ्यौँ। त्योसँगै अब तपाईँले राहत सहर बजारमा उठाउने भन्ने कुरामा चाहिँ कस्तो छ भने त्यो कुरामा हाम्रो पनि अलिकति फरक चिज चाहिँ मत चाहिँ छ। त्यसरी तपाईँले भनेको जस्तै सबै उठेको राहत ठाउँमा पुगेको छ भन्ने कुरामा हामी पनि विश्वास गर्दैनौँ। तर हाम्रो मातहतमा उठ्ने, मैले अघि नै तपाईँलाई प्रश्न पारिसकेँ, हामीले विभिन्न सङ्घ संस्थाहरूले दिएको कुरो हिसाब राखेर बुझाउँछौँ।
हिसाब राखेर बुझाउँछौँ भन्ने कुरा। एउटा नैतिकताको कुरा, जस्तो कि तपाईँ एउटा ठुलो संस्थाको राहत सङ्कलन गर्ने के अरे सञ्जालको चाहिँ नेतृत्व गरिराख्नु भएको कारणले कुनै पनि भूभागका जनताहरू पीडामा परेका छन्, राहत दिनुहुन्न भन्ने कुरा सर्वोच्चको निर्णयले पनि के भन्यो भने मानिस सङ्कटमा परेको छ भने जसले जे सक्छ त्यो दिन पाउनुपर्छ भन्ने कुरा हो, त्यहाँ कसैको सिन्डिकेट लाउनु हुँदैन।
एकदम हजुर, दिन पाउनुपर्छ, हो, हुँदैन,
तर एउटा नैतिकता त हुनु पर्यो नि होइन?
एकदमै
बाढी पीडित जो बाढी हिलोमा बसेका छन्, खानेपानी छैन, उहाँहरूलाई थप लगेर कुहिएको चामल दिने, 100 रुपियाँ उठाएको छ 20 रुपियाँ व्यवस्थापनमा खर्च गरेर 80 रुपियाँ व्यवस्थापनमा खर्च गरेर 20 रुपियाँ मात्रै पुर्याउने, अनि राम्रो सामग्री उठाएको छ त्यो राम्रो चाहिँ आफू राखेर के अरे कुहिएको खाद्य सामग्री चाहिँ त्यहाँ दिने कुरा त देखिएको छ।
एकदमै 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 एकदमै।
यसमा चाहिँ कसरी अनुगमन गर्नु पर्ला?
यसैको यही कुरामा हामी रहेर के भन्न थाल्यौँ भने पहिला पहिला हामीले यसलाई राष्ट्रव्यापी रूपमा र ठुलो रूपमा हामीले सञ्चालन गरेको थिएनौँ। विगत 2 वर्ष अगाडिको अनुभवदेखि चाहिँ हामी के भन्यौँ भनेदेखि यो चिज चाहिँ उद्योग वाणिज्य महासङ्घले लिड गर्नु पर्यो, प्राइभेट सेक्टर सबैको हामीले एक ठाउँ पारेर एक प्रकारले दियौँ र सरकारी संयन्त्रसँग मिलेर गयौँ, स्थानीय प्रशासनसँग मिलेर गयौँ र अहिले त स्थानीय सरकार बनेको पनि छ कतिपय ठाउँमा, त्योसँग मिलेर गयौँ भनेदेखि यो ठिक ठाउँमा र ठिक तरिकाले जान्छ भनेर उद्योग वाणिज्य सङ्घले यसपालि अलिक विशेष रूपमा पहल लिएको हो।
हजुर,
अब मैले अघि नै तपाईँलाई भनिसकेँ, सबै संस्था सबै मान्छे एकै खालको र एउटै हुन्छन् भन्ने कुरो छैन। कतिपय मान्छेहरूले हामीले सुनेको पनि छौँ बजारमा यस्तै बेलामा विभिन्न खालका कामहरू गर्ने, विभिन्न अघि तपाईँले भनिसक्नुभयो त्यो चामल त्यस्ता चामलहरू पठाइदिने, जसले गर्दा तपाईँले यो गरेको क्वेसन आज बिहान बागमती अभियानमा धरी मैले त्यसको सामना गर्नु पर्यो। आज हामी बागमती अभियानमा उद्योग वाणिज्य महासङ्घ बागमती सफाई अभियानसँग मिलेर यही कुरा गर्न अगाडि गएको थियो। नागरिकको मुखमा यही क्वेसन छ, किन यस्तो चिज गरियो, किन कुहिएका चामल दिइयो, किन फाटेका लुगाहरू बाँडियो, यो कुरा आएको छ, आउँछ पनि, भएको छ र आउँछ। यही कुरा नहोस् भनेरै सरकारले पनि एकद्वार प्रणाली सुरु गरेको थियो। हामी उद्योग वाणिज्य महासङ्घ पनि के भनिरहेछौँ भने तपाईँहरूसँग जे चिज पनि छ हामी कहाँमा लाएर दिनुहोस्, तपाईँहरूले भनेकै ठाउँमा पर्छ भने हामी त्यही ठाउँमा डेलिभरी गर्छौँ, हामी त्यसको अनुगमन गर्छौँ र सरकारसँग मिलेर यो चिज लान्छौँ। जुन चिज गलत चिज जनताका सामु गएर पीडित जनताका अगाडि पुगेर त्यसले नराम्रो चिजहरू नल्याओस् भनेर हामी यसमा अलिक क्रियाशील भएर लागेका हौँ।
तपाईँलाई फेरि जोड्नेछु झाज्यू। जस्तो कि यति बेला मधेसका जनताहरू निकै आहतमा छन् र राहत खोजिराखेका छन्, तर स्थानीय तहमा व्यापारी जो छन् ती मधेसकै व्यापारीहरू हुन् र केही दिनदेखि तरकारीको मूल्य 50मा पाउँथ्यो भने अब 150 तिर्नुपर्ने स्थिति सिर्जना भएको छ। भनेपछि एउटा मधेसको जनताले अर्को आफ्नो दाजुभाइलाई पीडामा परेको छ भन्दैमा, उसँग धेरै पसलको अप्सन छैन भन्दैमा दैनिक उपभोग्य तरकारीलाई त्यसरी ठग्न मिल्छ?
होइन, अब यस्तो हुँदो रहेछ। के हो भने अहिले जो बाढी आछ नि, सबै यातायात अवरुद्ध छ, गाह्रो छ, सडकहरू प्रपर छैनन्, टुटेका छन् होइन।
हो
तिनीहरूलाई पनि योभन्दा अगाडि त्यो सरसामानहरू ल्याएर बेच्दाखेरि जसरी निर्बाध रूपमा लिएर आउँथे त्यो परिस्थिति अहिले छैन।
हो,
अब एक ठाउँमा पुल टुटेको छ, अरू एक त गाडीहरू महँगो, त्यसमा पनि त्यो ठाउँबाट फेरि ढुवानी गरेर, म त्यही भन्दैछु होइन, लागतै कस्ट बढेपछि मूल्य स्वाभाविक रूपमा बढ्छ।
होइन, बाटोघाटो बन्द भएको छ भन्ने कारणले नै मूल्य बढाएको छ, तैपनि दुःखमा मूल्य बढाउन मिल्छ?
र फेरि अर्को अर्थशास्त्रको नियम के हो भने जब कुनै चिजको होइन माग बढ्छ नि, उसको मूल्य त स्वाभाविक रूपमा बढ्न थाल्छ नि त। अनि होइन, मानवीय मान्यताको कुरा म भन्दैछु।
मानवीय मान्यता के हो?
अब यो के व्यवसायसँग जोडिएको विषयवस्तु भयो होइन। अब यतिखेर मान्छेलाई के हुन्छ भने नि, मान्छेले सामान पाउनु पर्यो। म यहाँलाई स्मरण गराउँछु, हाम्रै आन्दोलनको कारणले गर्दाखेरि सारा कुरा अभाव भयो। यहाँ मान्छेले 500 रुपियाँ तिरेर 1 लिटर पेट्रोल किनेका थिए, यहाँले पनि सम्झिनु भएको छ। त्यतिखेर मानवीय त्यो प्रवृत्ति कहाँ गएको थियो मान्छेहरूको? अझ काठमाडौँको होइन, काठमाडौँको पनि म कुरा गरिरहेको छु।
मधेसमा भयो त के भयो, पहाडमा पनि भएको थियो।
काठमाडौँमा सरकारको उपस्थिति छ, त्यो गाउँघरमा त सरकारको त्यो रूपमा उपस्थिति भइरहेको हुँदैन। यहाँ प्रत्यक्ष रूपमा आम्ने सामने सबैको सामनेमा त्यसरी हुँदा सरकारले केही गर्न सकिरहेको अवस्था थिएन। अहिले के भयो भने बजारमा कतै केही छैन। अब जस्तै यहाँले भन्नुहुन्छ, अब त्यो पहिला के हुन्थ्यो, त्यही लोकल लेभलबाटै सबै सामानहरूको त्यहाँ चाहिँ आपूर्ति हुन्थ्यो। अहिले के भयो भने बाढीले गर्दाखेरि तरकारी सरकारीदेखि लिएर हर यो सागसब्जी कतै केही पाइँदैन, सबै ध्वस्त बनायो बाढीले, सबै बगाइदियो, कहीँ छैन। भनेपछि टाढाबाट ल्याउनु पर्यो। त्यसकारण अहिले त्यो स्वाभाविक रूपमा मूल्य बढेको देखिन्छ, त्यसलाई त्योसँग जोडिएको छ। केही नाफा पनि खाइरहेका होलान्। अब यस्तो बेलामा चाहिँ व्यापारीहरूले गर्छन् पनि अलिकति। अब यो बन्द हुने, यहाँ हल्ला हुने बित्तिकै पेट्रोल पाउन मुस्किल हुन्छ, ग्यास पाउँदैन, त्यो व्यापारीहरूको त्यो स्वभाव हुन्छ। त्यसमा चाहिँ हामीले एउटा राजनीतिक दलभन्दा नि त्यसमा त्यो उद्योग सेक्टरको खास गरेर उद्योग वाणिज्य सङ्घले नै त्यसलाई अनुगमन गरेर नियन्त्रण गर्नुपर्छ। र मलाई लाग्छ जिल्लाहरूमा चाहिँ अलिकति त्यो
होइन, मैले चाहिँ के भनेको थिएँ भने राजनीतिक रूपमा त्यो बुझाइ चाहिँ कस्तो हो, मानवीय संवेदनासँग जोडिएको विषयमा लिन कष्टकर छ भन्दैमा बाटै छैन भने त आउँदै आउँदैन, होइन?
होइन मैले माने, तर राजनीतिमा
केही खाल्टाखुल्टी, केही पुल भाँचिएका छन्, केही अप्ठ्यारो छ भन्दैमा जति लागत छ केही नाफा खानु पनि गलत छैन, तर त्योभन्दा धेरै बढी मूल्य तिर्नु परेको छ यति मान्नुहुन्छ।
हो लागतै बढ्यो, लागतै बढ्यो, मैले त्यही भनिरहेको छु, लागतै बढ्यो कि अहिले
एउटा कुरा यो बताइदिनुहोस् कि जस्तो कि अहिले मधेस डुबानमा पर्दाखेरि पहाडबाट मानिसहरू सुन्नासाथ जसले जे सक्थे लिएर गए र हिजो पहाडी जिल्लामा भूकम्प जाँदाखेरि मधेसबाट मानिसहरू घर घरबाट दाल चामल के सक्थे पैसा के सक्थे ल्याएर आए, होइन? जनताको तहमा यो सद्भाव देखिरहँदा राजनीतिक नेतृत्वले जहिले पनि मधेसिया र पहाडिया, मधेसिया र पहाडिया भनेर राजनीति तपाईँहरूले गरिराख्नुभयो, तर जनताले अस्वीकार गरे, यो कुरा चाहिँ किन मनन नगर्ने तपाईँहरूले?
होइन, हामीले यो कुरा गरे होइन, बरु अपितु के भयो भन्ने हामीलाई महसुस के भयो भने अहिले नि हाम्रै आह्वानमा त्यतिखेर हामीले आह्वान गर्दा भूकम्प गएको भोलिपल्टबाट मधेसका सबै जिल्लाबाट चाहिँ पहाडका सबै जिल्लाहरूमा राहत लिएर साथीहरू पुगे। तर हामीले नै बाढी पहिरो गएकै दिनदेखि हामीले आह्वान गर्दा 4 दिनसम्म यहाँबाट कुनै राहत गएको अवस्था थिएन, कहीँबाट गएन।
तर जनता गएका छन्, जनता गएका छन्।
होइन, म त्यही भन्दैछु, त्यो त हामीलाई रेकर्ड थाहा छ नि त। जिल्लामा हामी त्यहाँ उपस्थित भएपछि फेरि राजनीतिक दलको त कस्तो हुँदो रहेछ, हरेक गाउँ हरेक वडामा अप्रोच हुँदो रहेछ, कहाँ को को गयो सबै डिटेल्स डाटा हामीसँग हुन्छ। त्यसकारण कम मात्रामा गयो। सामाजिक रूपमा हाम्रो त्यो अपेक्षा थियो र अहिलेसम्म यो मुलुकको राजनीतिमा हामीले कहिले यो विभेदको सुरुवात गरेका छैनौँ। यहाँले मधेसमा पहाडी मूलको कोही बस्दाखेरि उहाँसँग हुने यदि कुनै भेदभाव छ भने त्यो पत्ता लगाउनुहोस् र पहाडमा बसोबास गर्ने मधेसी मूलकासँग के भेदभाव भइरहेको छ त्यो तपाईँले पत्ता लगाउँदाखेरि तुलनात्मक रूपमा मधेसमा एकदमै कम पाउनुहुन्छ। त्यस्तो प्रकृतिको भेदभाव छैन त्यहाँ। यहाँ के हुन्छ भने यो राजनीति कस्तो कुरा हुँदो रहेछ भने यो एक त सत्ता पावर यही त हो नि सबै कुराको चलखेल, आफ्नो प्रभाव जमाइराख्न जसको हातमा सत्ता छ, जो शासनमा छ, जो शासक हो, उसले चाहिँ झगडा लाउँछ विभिन्न कुरा गरेर। त हामी न शासक पर्यौँ न सत्तामा हामी हुन्छौँ कहिले, न हाम्रो केही चल्नेवाला स्थिति हुन्छ। त्यसकारण हामीले लाउन सक्दैनौँ। अपितु अब यहाँबाट त्यस्तो किसिमको चार्जेसहरू मात्रै,
सत्तामा रहेनौ भन्ने कुरा म पनि मान्दिनँ र तपाईँ आफै पनि मनन गर्नुहुन्छ होला। संविधान जारी भइसकेपछि मात्रै मधेस केन्द्रित केही दलहरू सरकारमा गएनन्, यो कुरा साँचो हो। तर संविधान जारी हुनु पूर्व मधेसका थुप्रै नेताहरू लगभग हरेक पटकको सरकारमा मन्त्री बन्नु भएको छ, यो रेकर्ड छ, यो जनता पनि यसबाट। तर अहिले पनि जस्तो कि मधेसी प्रतिनिधि बिनाको कुनै पनि मन्त्रीमण्डल छैन, पार्टी फरक होला तर त्यहाँको जनता त छ। जे भए पनि त्यहीँको छोराले त्यहीँको छोराले आफ्नो जनताको लागि बुझ्दैन र हामी सरकारमै मधेसको भनेको राजपा नेपाल मात्रै होइन नि, होइन? अरू पार्टीमा प्रतिनिधि गर्ने पनि मधेसका हुन्। त मधेसको प्रतिनिधि बिनाको मन्त्रीमण्डल तपाईँ देखाउनुहोस् कुन छ?
मैले त्यही भनिरहेको छु, त्यस्तो प्रतिनिधित्व कुनै अर्थ रहन जाँदैन जहाँनिर हरेक किसिमको अङ्कुश हुन्छ। अहिले नै अब यहाँ के भन्छ हाउसमा एउटा प्रस्ताव चाहिँ संशोधनको लागि अगाडि बढाएको छ। यहाँ चाहिँ अब पार्टीको कुरा हुन्छ। तपाईँ चाहिँ मधेसी त्यसपछि रहनुहुन्न, तपाईँ आदिवासी जनजाति रहनुहुन्न, तपाईँको पहिचान मेटिएर खालि एमाले हुन जान्छ। अब एमालेको जे हुइप हुन्छ त्यो मान्नुपर्ने हुन्छ। उसको आफ्नो समस्या के हो, मधेसमा जाँदा उसलाई आम जनताले के भन्छ त्यो कुरासँग मतलब छैन, पार्टीले के भन्छ त्यो लादिन जान्छ के। त्यसकारण अब यहाँले सुरुमा गर्नुभयो, यहाँले भनेकै कुरा दुईटा कुरा कन्ट्रोभर्सियल कुरा गर्नुभयो। सुरुमा यहाँले कार्यक्रम सुरु गर्दाखेरि के भन्नुभएको थियो भने मधेसको राजनीति गर्ने, मधेससँग जोडिएको अनि तपाईँहरू चाहिँ गाउँमा मलम लाउन नपुग्ने कुरा गर्नुभयो होइन। हामीलाई इङ्गित, किनभने हामी मधेसको राजनीति मात्रै गर्छौँ
त्यसो त भनिन, मलहम लाउन नपुग्ने त भनिन मैले।
होइन, जस्तै खालि एउटा भावको कुरा। अहिले फेरि के कुरा आयो भने कि तपाईँहरू मात्रै पनि मधेसको राजनीति गर्नुहुन्न, यही कुरा हामीले भन्न खोजेको। हामीले मात्रै गरेका छैनौँ, हामीभन्दा बढी मत त मधेसको जनताले काङ्ग्रेस एमाले माओवादीलाई दिएका छन्। र त्यो तुलनामा यहाँले हेर्नुभयो भने जुन रूपमा हामी त्यो बाढी आएको दिनदेखि हामी खट्यौँ, हाम्रा सबै कार्यकर्ताहरूलाई परिचालन गऱ्यौँ। अब पार्टी भनेको सरकार त होइन, हामीसँग कुनै एक्स्ट्रा फन्ड त हुँदैन। हामीसँग पहिला त हामीले सामान्य कुरामा त केही यहाँ जानकारी पनि हुन दिन्थेनौँ। जस्तै गाउँहरूमा मात्रै बाढी आउँदाखेरि सहरबाट आफै हामीले उठाएर आफ्नो कार्यकर्तालाई परिचालन गरेर गाउँ गाउँसम्म हामीले राहत वितरण गर्थ्यौँ। यसपालि के भइदियो भने सहरहरू पनि पुरै डुबानमा छन्।
त्यस कारणले समस्या फेरि जम्मै नेता कार्यकर्ताको घर पनि डुबानमा छ, कोही बाँकी छैन। म यहाँसँग कुरा गर्दैछु, मेरो घर चाहिँ पुरै खस्यो पानीमा, बगायो नदीले, होइन? म घर जाँदा एकदम बास बस्ने ठाउँ छैन, पुरै गाउँ डुबानमा छ, कहीँ केही छैन। अब कसलाई भन्ने, अब सबैले आश गर्छन्, म पनि पीडित हुँ, तर आश गर्छन् मान्छेले, किनभने राजनीति गर्छ, यसले केही गराउँछ भनेर त्यो हिसाबमा गरिन्छ पनि। भनेपछि यस्तो किसिमको यो फेरि कस्तो हुँदो रहेछ, यस्तो विपत्ति आएको बेलामा प्राकृतिक दैवी प्रकोपको कारणले गर्दा कुनै विपत्ति आउँदा यसमा हामीले कुनै पनि फिलिङ्स गर्नु हुँदैन, छुट्याउनु हुँदैन। म को हुँ, तपाईँ को हो, सबैले मानवीय भावनालाई देखाएर हामी सबै जुट्नुपर्छ।
अहिले छुट्याएको पाएको महसुस गर्नुभयो?
सुरुवातको एक दुई दिन त्यस्तो महसुस भयो, फेरि अहिले सबै मिलेर सबैले मानवता देखाइरहेका छन्, जसले जति सकिरहेका छन् सबैले आफ्नो ठाउँबाट गरी पनि रहेका छन् र गर्ने प्रयास पनि भइरहेको छ। यस्तै हुनुपर्छ भन्ने हामीलाई पनि लागेको छ।
हो, तपाईँले भने जस्तै जस्तो पहाडमा चोट लाग्दा तराईलाई पनि दुख्दो रहेछ, तराईलाई चोट लाग्दा पहाडलाई पनि दुख्दो रहेछ, अनि सधैँभरि पहाड र तराई बीचको खाडल बढाउने गरी राजनीति गर्नुको अर्थ के रहेछ?
हो, त्यो काम चाहिँ यहाँको ठुला दलले गरिदिन्छ, हामीले त्यो पुर्ने कोसिस गरिरहेका हुन्छौँ। यहाँको ठुला राजनीतिक दलहरूले त्यो खाडल बनाएर भोटको राजनीति गरिदिएर यस्तो समस्या सिर्जना गरेको हुन्छ। हामीले सबलाई मिलाएरै जानुपर्छ भनेका हुन्छौँ। हाम्रो उसमा मधेसमा खास गरेर यो समस्याहरू यस्तो भावनात्मक रूपमा चिरा पार्ने समस्या मधेसको भूमिमा छैन। यहाँ बरु यहाँले देख्नुहोला, अन्य ठाउँमा देख्नुहोला, मधेसको भूमिमा त्यस्तो फिल हुँदैन। यहाँ पनि मधेसबाट रिप्रेजेन्ट गर्नुहुन्छ, त्यहाँ चाहिँ त्यस्तो किसिमको भावना छैन। एकदम सामाजिक सद्भाव यति छ, हरेकको सबै कुरामा चाहिँ पर्व त्योहारदेखि लिएर सबै कुरामा एक अर्काको आउने जाने, सबैले एक अर्काको उसलाई संस्कृतिलाई सम्मान गर्ने, मान गर्ने, त्यो त मधेसमा हामी बस्नेले सधैँ फिल गरेको। तर यहाँ त्यस्तो फिल हुन्छ भने त्यहाँ चाहिँ हो केन्द्रमा फिल हुन्छ, राजनीतिमा हुन्छ, सामाजिक रूपमा त अब एकदम सही कुरा हो, एकदम सिक्नुपर्छ।
केन्द्रमा पनि राजनीतिमा मात्रै उठेको कुरा हो, सामाजिक तहमा उठेको छैन। तर अब यसबाट सिक्नुपर्ने बेला चाहिँ आएको छ भन्ने जनता। सुवाकाेटीज्यू, जस्तो कि उहाँले अघि भन्नुभयो नेपाल उद्योग वाणिज्य महासङ्घले पनि अनुगमन गर्नुपर्थ्यो। हुन त खुद्रे व्यापारीहरूले केही न केही कस्ट बढेको होला, अप्ठ्यारो स्थितिमा सामानहरू ल्याउँदाखेरि स्वाभाविक रूपमा बढ्ने भयो, तैपनि धेरै नै चर्को मूल्यमा किनबेच भइराखेको छ भन्ने कुरा छ। वास्तविक रूपमा यति बेला हुनुपर्ने के थियो र तपाईँ के आग्रह गर्नुहुन्छ?
एकदमै हामीले उद्योग वाणिज्य महासङ्घबाट हाम्रा स्थानीय रूपमा साना पसल व्यवसाय गर्नेहरूलाई हामीले आह्वान गरेका छौँ, यो दुःखको बेला छ, दुःखको घडी छ, तपाईँहरू हामी सबैले गर्न सके सहयोगै गरौँ, सक्दैनौँ भने आफ्नो क्षेत्रबाट जे गर्न सकिन्छ तपाईँ कन्ट्रिब्युट गर्नुहोस्।
हो,
तपाईँ मिनिमम आफ्नो पर्सेन्टेज केही पनि नाफाको पर्सेन्टेजै नराखी तपाईँ त घरमा खाना खान पाउँदै हुनुहुन्छ, तपाईँको बच्चा घरभित्र सुत्न पाएको छ भने कसैको परिवार घर त के के पनि छैन। त्यस्तो बेलामा तपाईँ हामीले कुनै पनि चिज लिनु हुँदैन भनेर हामीले भनेका छौँ। अघि सांसदज्यूले भने जस्तै केही कस्ट तपाईँको ट्रान्सपोर्टेसनदेखि लिएर त्यो कलेक्सनदेखि लिएर डिस्ट्रिब्युसनमा जाँदाखेरि अहिले पक्कै पनि केही चिज बढेको छ, लेबरकोदेखि लिएर गाडीकोदेखि लिएर सबै चिज अलिकति बढेको छ। त्यसमा केही चिज बढ्नु अर्को कुरो, अलिकति चाहिँ एक खालका बिचका मान्छेहरू, अलिकति मान्छेहरू चाहिँ जो तपाईँ हामी कसैको पनि ब्राकेटमा आउन चाहँदैनन्, कहिलेकाहीँ आउँदैनन् पनि, त्यसलाई चाहिँ अघि सांसदज्यूले भने जस्तै हामीलाई राज्य संयन्त्र केही युज गर्नुपर्ने अवस्था हुन्छ। आज मेरै घरको भन्छु, मेरै श्रीमतीले मलाई भन्दै थिइन् तरकारीको भाउ त यति पैसा बढेर यति पैसा पुर्याइसक्नु भएछ, तपाईँहरू राहत सङ्कलनको कुरामा लाग्नु भएको छ, आफैलाई राहत चाहिए जस्तो भइसक्यो। यो चिज के हो भने यहाँ पनि बजारमा हामीले फिल गरिसक्यौँ।
आकाशिएको छ।
आकाश हिजो 100 रुपियाँमा पाएको चिज आज 200 रुपियाँ 150 रुपियाँ भन्न थालिसकिया छ। त्यो अघि उहाँले भने जस्तै र मैले भने जस्तै केही चिज चाहिँ हो, तर त्यति धेरै चाहिँ गर्ने कुरा चाहिँ उहाँहरूले पनि अघि भन्नुभयो। अर्थशास्त्रको नियम नै के भयो भने हामी काममा सप्लाईभन्दा माग अत्याधिक बढेर गइदियो। कुनै पनि चिज हामी अलिकति स्टक पनि गर्न थाल्यौँ,
होइन, अर्थशास्त्रको नियमले त सधैँभरि नाफा नै खोज्छ, त्यसमा कुनै दुई मत छैन।
अलिकति स्टक पनि गर्न थाल्यौँ,
तर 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 मानवीयताले सधैँभरि नठग्नै भन्छ।
नठग्नै भन्छ। र अहिले त सङ्कटमा एकदमै एकदम एकदम एकदम
अनि सङ्कटमा, विशेष गरी सङ्कटमा ठग्नु भनेको अपराध हो। हाम्रो कुनै दाजुभाइलाई बाध्यता छ भन्दैमा हामीले 2 रुपियाँ महँगो लिनुपर्ने स्वाभाविक होला, तर 2 रुपियाँको ठाउँमा 30 रुपियाँ फाइदा लिएर बाँकी उसलाई चाहिँ घाटामा राखिराख्नु चाहिँ व्यापारीको धर्मभित्र पर्ने।
एकदमै एकदमै। अब हामीले त यतिसम्म अहिले अपिल गरेको छौँ, हाम्रा व्यवसायीहरूसँग भएका प्रतिष्ठानहरूमा भएका सामानहरू हामी अहिले पनि भन्दैछौँ, हामीसँग दाल चामलका मिलहरू जति पनि छन् ती चिजहरूबाट बाहिर जाने सबै सामानमा हिजोको दिनभन्दा आजको दिनमा हामीले आफ्नो पर्सेन्टेज अफ नाफा एकदमै कट गरेको छौँ। हामीले राष्ट्रव्यापी रूपमा हाम्रा उद्योग वाणिज्य सङ्घलाई अपिल गरिसक्यौँ, तपाईँहरूसँग भएका चिज मिनिमम टु मिनिमम चिजमा बजारमा जति सक्दो चाँडो सप्लाई गरिदिनुहोस्, सप्लाईमा पठाउनुहोस् कि जनताले खान पाइन या यो चिज भएन भन्ने कुरो नपरोस् भनेर हामी गरि नै रहेका छौँ। त्यसले गर्दाखेरि यो जुन तपाईँले भाउ बढाउने भन्ने कुरा रहनुभयो, यो एउटा पार्ट भयो।
हो हो,
त्यो चिजमा हामीले हाम्रो तर्फबाट गर्न सक्ने धेरै कुराहरू हाम्रा व्यवसायीहरूलाई भन्ने कुराहरू, उद्योगीहरूलाई गर्ने कुराहरू हामी गरिराखेका छौँ।
बाँकी प्रसङ्ग फेरि जोड्नेछौँ। यति बेला तराईमा तरकारीको मूल्य कसरी बढेको छ र कसरी बाढी र पानी प्रभावितहरूले डुबानमा परेकाहरूले तरकारी उपभोग गर्नुपर्ने अवस्था रहेको छ भनेर एउटा रिपोर्ट विभिन्न तराईका जिल्लाहरूबाट हाम्रा संवाददाताले पठाउनु भएको सूचनाको आधारमा तयार पारेको रिपोर्ट यहाँलाई देखाउँछौँ। त्यसपछि फेरि उहाँहरूसँगको कुराकानीमा यहाँलाई जोड्नेछौँ।
तराईका जिल्लामा एक साता यता तरकारीको मूल्य 3 गुणा बढेको छ। सप्तरीको राजविराज हटियामा रहेको तरकारी बजारमा वर्षा र बाढी आउनु अघि प्रति किलो 40 देखि 50 रुपियाँ रहेको तरकारी अहिले 120 रुपियाँ नागेको स्थानीयले बताएका छन्।
तरकारीको मूल्य बढ्नको कारण के हो? यो चाहिँ के छ भने मनपरी हो, यसमा निरीक्षण हुनुपर्ने हो, त्यसको चाहिँ नि अवलोकन गर्नुपर्ने थियो, त आफै सस्ता हुन्छ नि।
रौतहटमा पनि तरकारीको भाउ 2 देखि 3 गुणासम्म बढेको स्थानीय उपभोक्ताले बताएका छन्।
पहिले पहिले 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ किलो थियो भनेदेखि अहिले 100 रुपियाँ किलो छ, 120 रुपियाँ किलो छ। अब त्यस्तै सबै महँगो भइरहेछ। अब जस्तो परे पनि खानु परिहाल्छ।
सब्जीहरू तरकारीहरूको धेरै महँगो भइरहेको छ। अहिले टमाटरकै भाउ हेर्दा पनि 180, 160 किलो छ। भिन्डी भयो 80 रुपियाँ किलो, 90 रुपियाँ किलो छ। अहिले 40 रुपियाँ, 30 रुपियाँ किलोको भाउ अहिले एकैचोटि यो बाढीले पहिरो पानीले गर्दाखेरि आकाशीय सबै थोकको भाउ मूल्य बढेको छ। आलु 20 रुपियाँ किलोको आलु अहिले 25-30 पुगेको छ।
तराईका मोरङ, सुनसरी, नवलपरासी, बाँके, दाङ, कैलाली लगायत जिल्लामा तरकारीको भाउ दोब्बर तेब्बरसम्म बढेको छ। तरकारी व्यापारीले भने तराई डुबानमा परेको र पहाडी क्षेत्रबाट आएको तरकारी ढुवानी खर्चका कारण महँगो भएको बताएका छन्। तराईका जिल्लामा बाढीले वितण्डा मचाएपछि सिन्धुलीमा पनि तरकारी किन्नै नसकिने भएको छ। सिन्धुलीमा सर्लाही, धनुषा, महोत्तरी, मकवानपुर लगायतका जिल्लाबाट तरकारी भित्रिन्छ। उपभोक्ताले भने कृषकदेखि थोक व्यापारी हुँदै उपभोक्तासम्म आइपुग्दा बिचौलिया र कमिसनका कारण तरकारीको भाउ मनपरी कायम भएको भन्दै प्रभावकारी अनुगमनका लागि स्थानीय प्रशासनसँग आग्रह गरेका छन्। माउन्टेन टेलिभिजनका लागि सप्तरीबाट दिवाकर शाह, रौतहटबाट राकेश यादव र सिन्धुलीबाट राजन विकको रिपोर्ट।
विश्रामपछि स्वागत। भर्खरै मात्र हामीले यहाँलाई तराईका विभिन्न जिल्लाहरूको बारेमा तयार पारेको एउटा रिपोर्ट देखायौं, जहाँ तरकारी लगायतको खाद्य सामग्रीको मूल्य निकै आकाशिएको छ र सम्भवतः पीडा भइराखेको ठाउँमा कसैले पनि ठगी गर्नु हुँदैन भन्ने आम जनताको मान्यता पनि रहेको छ र सकेसम्म यहाँहरूले पनि सुनिराख्नु भएको छ भने आफ्नो दाजुभाइलाई दिदीबहिनीलाई पीडामा परेको बेला धेरै नाफा लिने सोचभन्दा पनि कसरी सहयोग गर्न सकिन्छ त्यस विषयमा ध्यान दिनुपर्ने पनि हुन्छ र यो नेपालीहरूको एउटा पहिचान पनि योसँग जोडिएको छ। हामीसँग भर्खरै मात्र अर्को अतिथि आउनुभएको छ, नेपाली कङ्ग्रेसका सप्तरी जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसद सुरेन्द्र प्रसाद यादव। यादवज्यू, यहाँ लगायत यहाँहरू तिनैजनालाई फेरि पनि जोड्न चाहन्छु। हिजो राति मात्रै तपाईँ तराईबाट, सप्तरीबाट तराईबाट फर्कनु भएको छ, के छ अहिले पछिल्लो अवस्था?
अब 4-5 दिन भइसकेको छ, जुन बाढीको स्वरूप थियो त्यो फेरिएको छ।
हजुर।
खास गरेर सप्तरीमा नदी कटानले धेरै पीडा दिएछ, अहिले पनि कटान भइ नै राखेको छ र त्यो कटानले गाउँ बस्तीलाई उजाड गर्दैछ। त्यहाँ बाढी आएको बेलामा त घरमा त पानी पसि नै सकेको थियो। जेनरली जति अन्न भण्डारण थियो जो 4 दिन पानीमा रहेपछि सारा सखाप भएछ। घरमा बस्न उठ्न त कुरै भएन। त्यो विद्यालयहरूमा उसमा गएर बाहिर गएर बस्ने गरेको थियो र त्यसमा एकदम 3-4 दिन त ठुलै पीडा भोग्नु पर्यो। तपाईँको जनधनको क्षति त भयो नै, पशु चौपायाहरू पनि प्रशस्तै गएछ, त्यसको लेखाजोखा नै छैन र मान्छे अहिले चाहिँ त्रसित छ। त्यो बाढ यस किसिमले आएछ कि त्यहाँ भन्ने गरेछ 50-60 वर्षभन्दा पहिला यतातिर यस्तो पानी परेकै थिएन र मान्छे आफ्नो सेटअप यस हिसाबले गरेको थियो। तर हालको जुन बाढी आएछ त्यो अकल्पनीय छ, यो अकल्पनीय नै हो र यसले धेरै ठुलो चाहिँ मान्छेमा त्रासदी गरेछ, ल्याएछ। मान्छे मनोवैज्ञानिक रूपमा त्रसित भइसकेको छ र व्यवहार चलाउने किसिमले कुन कुरो पाउँछ पाउँदैन, कहाँ जाने हो, के गर्ने, बिचलीमा छन् मान्छेहरू। र यस्तो ठुलो दुःखको घडीमा सबैले सहयोग गर्नुपर्छ भन्ने कुराको म अपिल गर्छु। सङ्घ संस्था, एनजिओ, पार्टी, राजनीतिक दल, सामाजिक कार्यकर्ता जम्मै यसमा जुट्नुपर्छ। म अस्ति मात्रै गएको थिएँ, मैले सारा निरीक्षण गरेँ र निरीक्षण गर्दाखेरि मैले के पाएँ भने मान्छेहरू अहिले जुन छ नि मैले नै अन्न भण्डारणको समस्या छँदैछ, त्यसपछि पानी छ त्यहाँ, बालीहरू त सखावै भयो, खेतहरूमा चाहिँ बालु लगेर बिघौँ बिघा चाहिँ त्यसलाई पुरिदिया छ। अब भन्छ तराई चाहिँ अन्नको भण्डार हो, तर त्यो भण्डारमाथि नै प्रकृतिले आक्रमण गरे जस्तो मैले बुझेँ। र यो आक्रमणले गर्दाखेरि मान्छे सुकमवासी पनि भइसक्यो, जग्गा छ तर उब्जनी हुँदैन
यहाँनिर सांसदज्यू, जस्तो कि तपाईँले भने जस्तो सबैभन्दा ठुलो जो ज्यान जोगाउन सफल भएका छन् मनोवैज्ञानिक रूपमा ठुलो असर परेको छ, काउन्सिलिङको निकै जरुरत छ।
परेकै हो।
जस्तो कि अधिकांश किसानहरू बस्छन् तराईमा, सबै खेत बगरमा परिणत भएको छ, गाई चौपाया सबै गइसकेको अवस्था छ। राहत दिने कुरा गरिरहँदा जस्तो कि मनोवैज्ञानिकमा जुन पीडा उहाँहरूले भोगिराख्नु भएको छ त्यसबाट फेरि पनि माथि उठ्न सकिन्छ भन्ने प्रकारको एउटा आश्वासन र त्यो काउन्सिलिङको जरुरत छ। तपाईँ जस्ता जनप्रतिनिधिहरू यति बेला गाउँमै भइराखेर हामी साथमा छौँ भन्नुपर्ने ठुलो आवश्यकता पनि छ। राहत दिइरहँदा उनीहरूलाई चाहिँ मानसिक रूपमा जुन पीडा छ त्यसलाई कम गर्ने प्रयास कति भएको छ?
होइन, त्यो नेपाल सरकारद्वारा जुन राहतका सामग्रीहरू पठाएछ त्यो चाहिँ प्रशस्तै रूपमा गाउँ गाउँमा, बस्ती बस्तीमा त्यो प्रहरी टोली र त्यहाँका स्थानीय प्रशासनका विङ्ग्सहरू गएर दिइराखेका छन्।
हजुर,
र त्यसको साथसाथै विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो अनुकूल गरेर, हुन त नेपाल सरकारले भनेको थियो कि एक प्रणालीबाट जाने, तर यो सर्वोच्चले त्यो छुट दिएपछि एउटा पोजिटिभ साइन के आयो भने जसले पनि सहयोग गर्न पाउँछ, दुःखमा मान्छेलाई सहयोग गर्नु कुनै कुराले छेकबार गर्नु हुँदैन, यो पोजिटिभ साइन हो।
पाउने भयो।
र यहाँ मैले हेरेँ कि काठमाडौँ लगायत वीरगञ्ज, जनकपुर उतातिरबाट पनि मान्छेहरू त्यो राहत बाँड्नको लागि गाडीका गाडी, ट्रकका ट्रक सामानहरू लगिराखेका छ, लुगा फाटोदेखि लिएर खाद्यान्नहरू, यो चाउचाउ, बिस्कुट सबै दिइराखेको छ, चिउडा
चाहिँ अहिलेको प्रारम्भिक राहतमा खासै समस्या देखिएको छैन।
छैन।
अब यहाँनिर हुन त तपाईँ सरकारको पार्टीको सांसद भएको कारणले यो भन्नुपर्ने पनि कुरा होला, तर कतिपय राहत वितरणमा के देख्यो भने आवश्यकता के हो? सबैभन्दा पहिलो पानीको आवश्यकता हो। पुरै भूभाग फोहोर छ, फोहोर पदार्थ छ, जनावरहरू कुहिएको छ, पानीमा राहत आवश्यकता अनुसार अब दिन सुरु गर्नुपर्ने, तर जसले जे पायो त्यही दिने चलन छ। भनेपछि उहाँहरूको आवश्यकता बुझेर दिनुपर्ने हो कि सक्नेले जति दिनुपर्ने हो कुरा अब चाहिँ हिजो अस्तिको कुरा रहेन, अब व्यवस्थित राहत वितरणको लागि।
होइन, यो आपतकालीन परिस्थितिमा जे दियो त्यो एउटा सपोर्ट भयो, तर तपाईँले भने जस्तै अब चाहिँ अर्गनाइज रूपमा जानुपर्छ। कुन कुरा त्यहाँको आवश्यकता हो, के चाहिन्छ, मान्छेहरू आउँछ मलाई नै फलानु थोक भएन, यो भएन, त्यो भएन। जस्तो कि जो राहत बाँड्ने क्रममा यो कम्बलहरू दियो, पालहरू दियो, अब यिनी सबैलाई त एकैचोटि पुगेन, त त्यो मान्छेहरू आएर त्यहाँ भन्दाखेरि त्यही कुराहरू उपलब्ध गराउनुपर्छ भन्ने सोचमा हामी गयौँ र त्यसको व्यवस्था पनि भइराखेको छ। एकैचोटि सबैलाई सम्भव छैन। खानेपानीको कुरो उठाउनु भयो, निश्चित रूपमा जति नल कुवाहरू छ जम्मै चाहिँ काम लाग्ने छैन, पानी ठुलो समस्या छ। तर त्यही अर्गनाइजेसनहरूले र त्यहाँका लोकल व्यापारीहरूले पानीको जुन छ सप्लाई, त्यो मतलब सकेसम्म जति आवश्यक छ त्यति त गर्न सक्दैन, तर पानी चाहिन्छ, पानीको सप्लाई भइराखेको छ। त्यसको साथसाथै अब टाइम पनि बित्यो, पानी पनि घट्यो, अहिले जुन त्रासदी थियो त्यो घट्दै गइराखेको छ र क्रमिक रूपमा त्यो चाहिँ सुधार हुँदै जाला। तर जुन घटना घटेको छ त्यो मान्छेको मनोमस्तिष्कबाट अहिले छिट्टै हट्दैन, त्यो चाहिँ त्यति पीडा भोगेको छ मान्छेले।
तपाईँलाई फेरि जोड्नेछु सुवाकाेटीज्यू, जस्तो कि उहाँले राहत प्रशस्तै भयो भन्नुभयो, यो एउटा नेपालीहरूको हकमा भूकम्पको बेला पनि विदेशीहरूले पनि आश्चर्य प्रकट गरे, नेपालीहरू न रुँदा रहेछन् न भोकले मर्दा रहेछन् भन्ने कुरा प्रमाणित भयो। तर अब तपाईँ पनि एउटा ठुलो संस्थाको राहत सङ्कलन गर्ने सञ्जालको नेतृत्व गरिरहेको कारणले अब वैज्ञानिक तौरले राहत वितरण गर्नुपर्ने कुरामा जसले जे पायो त्यो दिनु कुरा जायज छ कि या व्यवस्थित राहत वितरणको उपाय के हुन सक्छ?
एकदमै व्यवस्थित राहत वितरणमा उद्योग वाणिज्य सङ्घले अघि नै मैले तपाईँलाई भने, फेरि पनि म प्रश्न पार्छु। हामीले सुरुको दिनमा पहिलो पहिलो 1 र 2 दिनमा रेस्क्युको कुरामै गइयो, त्यसपछि प्रायोरिटी आयो समूहगत खाना बनाएर अहिलेसम्म हामी विराटनगरमा, सप्तरीमा, जनकपुरमा, नेपालगञ्जमा, बर्दियामा, सर्लाहीमा, रौतहटमा सामूहिक खाना पनि खुवाइराखेको छौँ। र अब राहत वितरणमा सांसदज्यूले भन्नुभयो, महासचिवज्यूले भने जस्तै कुराहरू आएको छ। जस्तो अहिले यहाँ पानीको कुरा उठ्यो, मैले हजुरलाई एउटा कुरो क्लियर के गरौँ भने हामीले 4 दिन अगाडि बर्दिया यहाँबाट हेलिकप्टरमा पानी पठाउनु पनि पर्यो। आर्मीको हेलिकप्टरले हामीलाई उद्योग वाणिज्य सङ्घलाई सहयोग गर्यो। हामीले लगभग 50,000 बोतल पानी फिलिङ गरेको बोतल बर्दिया पुर्याउँदाखेरि त्यो पानीमा यति हाहाकार भयो कि जनता त्यो पानी देख्दाखेरि अरू कुनै पनि कुराहरू लिनमा देखिँदैन। त्यो हामीलाई फिल भएर हामीले के गर्यौँ, अब यो लिटर लिटर लिएर गएर के पनि छैन र हामीले इमिडिएटली एउटा मेडिसिन पाउँछौँ हामी, पानी शुद्ध गर्ने एउटा ट्याब्लेट पिउस जस्तै एउटा खालको अहिले आउँछ। त्यो एउटा ट्याब्लेटले हामी 5, 10, 15, 20 लिटरसम्मको सफा गर्ने एउटा त्यसमा क्यापेसिटी रहन्छ। त्यो ट्याब्लेट हामीले 3 दिन अगाडि 2 लाखवटा त्यो ट्याब्लेट एउटा ट्याब्लेटले 20 लिटर पानी सफा गर्छ। त्यो गरेर अहिले हामीले हाम्रो जस्तो हिजो रौतहट पुगिसक्यो, आज सप्तरी पुग्यो, बर्दिया पुग्यो, अनि सुनसरी पुगिरहेछ। यो 4-5वटा ठाउँमा हामीले त्यो 20-20, 30-30 हजार, 40-40 हजार, जबकि त्यो एउटा परिवारलाई हामीले एउटा 10वटा चिज दियौँ भने, 10वटा ट्याब्लेट दियौँ भने 10 दिनसम्म उहाँहरूले 20 लिटर पानी शुद्ध भयो भने त एउटा परिवारलाई त एक दिन जान्छ। त्यो चिज हामीले आज हिजोबाट सुरु गरेर आज त्यो डिस्ट्रिब्युट भइसक्यो। त्यसपछि सेकेन्ड पार्ट अघि उहाँहरूले भने जस्तै के छ भने चौपाएहरू घरको पानी सुक्दै गयो, घरमा केही हिलोहरू छ, खाद्यान्न सबै भिजेको छ, राहतमा प्राप्त भएको सामान लिएर गएर कहाँ पकाउने, कहाँ राखेर त्यसलाई व्यवस्थित गर्ने, कहाँ सुत्ने, माथिको छानो पनि चुइने भएको छ, साइडको चिजहरू पनि भत्किएको छ, भित्र बस्ने ठाउँ छैन, जहाँ बस्ने ठाउँ जे चिज छ त्यो ठाउँमा चौपाए मरेर लडिरहेको छ, त्यसलाई गाड्ने व्यवस्था छैन। समस्या यो हो। र अब गर्नुपर्ने अघि उहाँहरूले भने जस्तै एकीकृत रूपमा सरकारले, स्थानीय प्रशासनले, उद्योग वाणिज्य सङ्घले, प्राइभेट सेक्टरको हामी भेला गर्छौँ, स्थानीयमा अरू चिज गएको स्थानीय सरकारले र सरकारले कोअर्डिनेट गरेर कहाँ के को जरुरत छ, जस्तो हामीले जिल्लाबाट के लिइरहेछौँ, म तपाईँलाई यहाँ मेरो फाइलमा देखाउन सक्छु, तपाईँको जिल्लामा के के आवश्यक छ भनेर हामीले उद्योग वाणिज्य सङ्घसँग मागेका छौँ। उहाँहरूले जे माग्नु भएको छ हामी त्यो मात्रै पठाउँछौँ। जहाँ त्रिपाल चाहिएछ त्यहाँ त्रिपालै मात्रै पठाउने। अब इटरीमा त्रिपाल पठाएर काम छैन, त्रिपाल पठाउने भन्टाबारीमा हो, त्रिपाल पठाउने सप्तरीमा हो, त्यो खालले हामीले गरिरहेछौँ। यही चिजको कोअर्डिनेसन चाहिँ अब उद्योग वाणिज्य सङ्घ पनि गरिरहेछ, हामी सरकारसँग मिलेर पनि गरिरहेको छौँ। त्यही भएर जहाँ जे चिजको छ, जस्तो अहिले सबैभन्दा ठुलो कुरो तपाईँले भन्नुभयो जनचेतना र अब प्रदूषणबाट हुने बिरामीमा बचाउन, यो जुन पानी महामारी फैलिन सक्छ कि भन्ने कुरामा हामी एकदमै लागेर आज डक्टरको 5-6वटा डक्टरको टिम हामी यहाँबाट डिस्प्याच गऱ्यौँ।
महामारी फैलन सक्ने।
हेटौडाबाट 2टा डिस्प्याच भएको छ, वीरगन्जबाट भएको छ, विराटनगरबाट भएको छ। हामी हरेक मान्छेहरूलाई गएर यो चिज हो, पानी यसरी पिउनु, सबैभन्दा ठुलो महामारी ल्याउने चिजै पानी हो, पानीमै बचाउनु पर्यो पहिला। दाल चामल धेरै पुगिसक्न लागेको छ। अघि तपाईँले नै भन्नुभयो हामी यति मनका यति धनी पनि छौँ कि आफ्ना घाँस काटेर पनि बाँडिरहेको छौँ। हामीलाई त्यो अहिले म्यानेज मात्रै गरियो भने पुग्ने अवस्थामा पुगिसक्यौँ, हामीले उठाउने बाँकी नै उठाइरहेछौँ। त्यही चिज भएर यसलाई एकीकृत रूपमा जानुपर्छ र एक प्रकारले जहाँ जे आवश्यक छ त्यहाँ त्यो पुर्याउनुपर्छ भन्ने कुरामा हामी पनि एकदम छौँ, त्यसमा हामी पनि।
महासचिवज्यू, जस्तो अहिले मधेसका तपाईँहरू दुवैजना सप्तरीबाट हुनुहुन्छ र राजनीतिक रूपमा फरक सिद्धान्त भएको पार्टीमा हुनुहुन्छ, तर भूगोल एउटै हो, समस्या त साझा छ। हिजोको दिनमा जति राजनीतिक रूपमा लडाइँ भए पनि अब मधेस हरेक वर्ष डुब्ने र डुबाईबाट ज्यान गुमाउनु पर्ने र जाडोमा चाहिँ शीतलहरबाट ज्यान गुमाउनु पर्ने अवस्था छ। यस अर्थमा राजनीतिक एजेन्डाहरू जे जस्ता भए पनि सामाजिक एजेन्डामा अहिलेको कुराबाट पाठ सिकेर साझा एजेन्डामा छलफल गरेर साझा निष्कर्ष निकालेर त्यसमा दीर्घकालीन योजना बनाउनु पर्ने कति आवश्यकता छ र त्यसका लागि राजपा नेपाल अगाडि बढ्छ कि बढ्दैन?
होइन, एकदमै बढ्छ पनि। यहाँले एकदम राम्रो कुरा उठाउनुभयो। अहिले चाहिँ अब जस्तै मेरो गाउँको कुरा गरौँ, मेरो गाउँ तिलाठी यसपालिको बाढीमा चाहिँ केही पनि राहत लिन माना छैन।
सुरुवातमै डुब्यो।
होइन, सुरुवातमा डुब्यो र सुरुवातको दिनदेखि आजसम्म तिलाठी गाउँमा हाम्रो गाविसमा केही राहत सामग्री लिइएको छैन। गाउँले सबै जुटेर हामी भोकै मर्न तयार छौँ, हामी त्यतिकै बस्छौँ, तर यो टेम्पोररी काम, यो राहत लिएर हामी चाहिँ यो बदनाम हुने काम गर्दैनौँ। हामीलाई दीर्घकालीन समस्याको समाधान चाहियो भनेर हाम्रै गाउँबाट त्यो सुरुवात भएको छ र त्यो गाउँले नै त्यो सुरुवात गरिसकेपछि अब हामीले त्यसमा सोच्नै पर्ने भयो।
त्यस अवस्थामा अब के हो भने हामीले अस्ति भर्खरै मात्रै पनि पार्टीभित्र पनि ठुलो बहस छलफल गऱ्यौँ, अब यसलाई कसरी म्यानेज गर्ने। अब म्यानेज गर्ने सबभन्दा ठुलो कुरा त के देखियो भने पहिला चुरेदेखि नै सुरुवात गर्नु पर्यो। त्यहाँ के रहेछ भने हरेक वर्ष चाहिँ हेक्टरका हेक्टर जमिन मरुभूमि बन्दै गइरहेको अवस्था छ। त्यसको सबभन्दा ठुलो कारण त एउटा अब वन विनाश नै हो। वन विनाशलाई इमिडिएट अब वृक्षारोपण सुरु गर्नु पर्यो। विनाशलाई त्यो कटानीलाई रोकेर तुरुन्तै चाहिँ यस्तो त्यो वनस्पतिमा पनि विभिन्न प्रकृतिको वनस्पति हुन्छ, त्यसमा छिटो हुर्किने खालको जो वनस्पतिहरू हुन्छ त्यस्तोलाई तत्काल चाहिँ वृक्षारोपण गर्ने र चुरे पर्वतदेखि लिएर बोर्डरसम्मको जुन खोलाहरू छ त्यसलाई चाहिँ दुवै साइडबाट तटबन्द गरेर त्यसलाई खन्दै जाने, एकदम द्रुत गतिमा बढाउने यो कामलाई हैन। यति गरेपछि अनि त्यसपछि के हुन्छ भनेपछि त तपाईँलाई कन्ट्रोल हुन्छ, इन्भाइरोमेन्ट पनि कन्ट्रोल हुन्छ। अहिले त त्यो चुरेले गर्दाखेरि यहाँले भने जस्तै ल अब जाडोको कनेक्सन के हो भने ग्लोबल वार्मिङ, त्यसले गर्दा एकदम असीमित जाडो हुने, शीतलहर बढ्ने, त्यो सब यो वन विनाशकै कारण हुँदो रहेछ। अनि त्यो चुरेबाट जुन गिट्टीहरूको ढुवानी छ हैन, त्यो अनियन्त्रित रूपमा चुरे दोहन भइरहेको छ, त्यसलाई तत्काल रोक्नुपर्ने छ। अब दुई चार पैसाको लोभमा त्यहाँ बस्नेहरूले त्यो गाविसले त्यो कर उठाउनलाई पैसा कमाउनलाई चाहिँ त्यो गरिरहेछ, तर त्यसको दीर्घकालीन असर के भइरहेछ भने सिधै पारबाट बालुवा बगेर सबै चाहिँ बर्बाद भइरहेको अवस्था छ।
छुट दिएका छन्। म पीडित जनतालाई त म त्यस्तो भावनामा चोट पुर्याउन चाहन्न, तर एउटा के कुरा सुन्नमा आउँछ भने तिलाठी नदी र पानीको कारणले भन्दा पनि भूगोलको कारणले हरेक वर्ष डुबानमा पर्छ, किनकि डुबान पर्ने नै भूगोल छ भनेर त्यहाँ भन्छन् होइन।
होइन, त्यो होइन,
त्यसका साथसाथै जस्तो तिलाठीवासीलाई चाहिँ पुनर्स्थापित गर्ने हो, अर्को ठाउँमा बस्ती स्थानान्तरण गर्न खोज्दा पनि मान्दैनन्। हरेक वर्ष त्यहाँ राहतहरू धेरै जान्छ, पैसाहरू धेरै जान्छ, त्यो कारणले उनीहरू चाहिँ त्यहीँ बस्यो भने बरु टेम्पोररी राहत र पैसाको कारणले जीवन सजिलो हुन्छ भन्ने कुरा मान्छन्, जसका कारण अर्को ठाउँमा बसाइ सर्ने कुरा गर्दा मान्दैनन् भन्ने कुरा पनि छ।
होइन, त्यो यो कुरामा कुनै सत्यता छैन। यसकारण यहाँ बसेर होइन, तिलाठीको बारेमा भ्रम होला या त हाम्रो नेपालको भूगोलको बारेमा अलिकति सबैले जान्ने बुझ्नेले यो कुरा बुझेर गर्नुपर्छ। तिलाठी एउटा यस्तो गाउँ हो, नेपालको सबभन्दा एजुकेटेड गाउँ हो तिलाठी, बुझ्नुभयो। त्यहाँ मान्छेले राहतमा बाँच्नुपर्ने आवश्यकता छैन गाउँमा, त्यस कारणले सबै आफ्नो तरिकाले पनि सक्षम छन्। गाउँको अवस्था के हो भन्ने एक त ठ्याक्कै बोर्डरमा गाउँ पर्यो, गाउँ स्थानान्तरण गरेर समस्या समाधान हुँदैन। त्यस्ता गाउँ मधेसमा हजारौँको सङ्ख्यामा छ, कति गाउँलाई तपाईँले स्थानान्तरण गर्नुहुन्छ। समस्या के हो भन्ने त्यहाँ कि मैले जे भने नि त्यो हरेक वर्ष नदी के हुँदो रहेछ भन्ने त्यो खोला जुन छ आज यो बाटो बग्यो, भोलि अब अर्को वर्ष आउँदाखेरि त्यसले बाटो चेन्ज गरिसकेका हुन्छ। त्यो किन चेन्ज गरेको हुन्छ भने त्यसले पुर्दिने रहेछ पुरै, त्यो बालुवा पुरै ल्याएर खोला पुरेर अर्को बाटो बनाउने रहेछ। तपाईँले गाउँ त जति हाइटमा बढाए पनि जहाँ लगेर राखे पनि त्यो समस्या त मधेसको गाउँमा सदैव हुन्छ। त्यसकारण मैले जे भने नि यहाँले ध्यान दिनुभएको भने मैले यही कुरालाई ध्यानमा राखेर भनेको कि चुरे पर्वतदेखि लिएर बोर्डरसम्मको दुवै साइडबाट हामीले चाहिँ बाँध बाँधेर तटबन्ध गरेर त्यसलाई खन्दै जानुपर्छ। मैले सँगसँगै खन्ने कुरा गरेँ र यो खन्ने काम तबसम्म गर्नुपर्छ, यो एक दशकसम्म दुई दुई तिन तिन वर्षमा खन्ने काम गर्नुपर्छ ताकि त्यो लेयरलाई मेन्टेन गर्न सकियोस्, ताकि गाउँको पानी नदीमा आउनुपर्ने हो खोलामा, उल्टो यहाँ के हो भने खोलाको पानी नदीको पानी गाउँमा छिर्यो, त्यो जस्तो त्यस कारणले गर्दा के हुन्छ भने त्यहाँ कुनै किसिमको विकास सम्भव हुँदैन। हाम्रो गाउँले हो।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। विश्राम लिने बेला भइसकेको छ। हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका सप्तरी जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसद सुरेन्द्र प्रसाद यादव, राजपा नेपालका महासचिव केशव झा, नेपाल उद्योग वाणिज्य महासंघका सामाजिक सेवा मञ्चका संयोजक जयप्रसाद सुवाकाेटी, तिनैजनासँग छलफलमा केन्द्रित रहेका छौँ मधेसको डुबानको विषयमा। विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। आजको सन्दर्भमा रहेका छौँ। तराईमा बाढी र डुबानको समस्या निकै बढिरहेको छ र बाढी पछिको प्रभावित ठाउँमा अवस्था कस्तो छ, राहत वितरणको कार्य कसरी अगाडि बढेको छ र यति बेला सबैले सहयोग गर्नुपर्ने कुरा के हुन सक्छ र ध्यान दिनुपर्ने कुरा के हुन सक्छन्, तराईको जो पीडामा रहेका छन् जनताको हातमा हात मिलाएर सहयोग कसरी गर्न सकिन्छ लगायतका विषयमा केन्द्रित रहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद सुरेन्द्र प्रसाद यादव, जो सप्तरी जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ संसदमा। त्यस्तै गरी राजपा नेपालका महासचिव केशव झा र नेपाल उद्योग वाणिज्य महासंघका सामाजिक सेवा मञ्चका संयोजक जयप्रसाद सुवाकाेटी, यहाँहरू तिनैजनालाई पुनः स्वागत छ। सांसदज्यूलाई नै जोड्न खोजे। अब सरकारले हिजो मात्रै निर्णय गरेको छ कि खाद्य सामग्रीहरू राम्रो गएन, त्यो कारणले गर्दाखेरि 70 रुपियाँ प्रति व्यक्ति प्रत्येक दिनको हिसाबले दिने र एकमुष्ट रकम दिने भनेर, जबकि तरकारी 1 किलो टमाटर किन्न 200 भन्दा बढी मूल्य तिर्नु परेको अवस्थामा खाद्य सामग्री सरकारले पुर्याउन सक्दैन, सबैभन्दा बलियो संयन्त्र सरकार हो, आधिकारिक संयन्त्र, उसले पुर्याउन सक्दैन भने त्यहाँका जनताले 70 रुपियाँमा चाहिँ के किनेर कहाँ पकाएर खान्छन्? यो कस्तो निर्णय गरेको सरकारले?
यो त अब थाहै छ परिस्थिति कसरी साम्य गर्ने, कति छिटो हुन्छ, कुन हिसाबले जाँदाखेरि प्रत्यक्ष रूपमा जनताले तत्कालै केही पाउँछ र आफू आफ्नो अनुकूल चाहिँ त्यो सामानहरूलाई म्यानेज गर्न सक्छ। सरकारको एउटा यो यही कुरा होला। अब जसलाई दिए पठाइदिए त्यो सडे गलेका कुराहरू त्यहाँ सप्लाई गर्छन्। अब त्यो जुन विङ्सबाट हो, आखिर किन्ने हो कतै न कतै व्यापारीबाट नै, चाहे खाद्यान्न हो चाहे यो फलफुल तरकारी आदि इत्यादि हो, सप्लाई र डिमान्डका कुरा पनि छन्। यस्तो बेलामा सबै थोक पाउन मुस्किलै छ, पानी पाउन मुस्किल छ भने कल्पना बाहिरको कुरो हो कि पानी खान पाउँदिनँ। तर परिस्थिति यस्तो छ कि पानी पनि प्रशस्त रूपमा पाउँदैन, पानी खान पाउँदैन, खाना खान पाउँदैन, राम्ररी बस्न पाउँदैन, सुत्न पाउँदैन। यो आपतकालीन स्थिति हो र आपतकालीन स्थितिमा सरकारले यही सोच्या होला कि छिटोभन्दा छिटो कुन तर्क
तपाईँ गएर आउनुभयो, तर दिने भन्ने कुरा त पुग्ने गरी दिनुपर्छ। घाँस बाँस कपास आपतकालीन अवस्थामा दिइहाल्यो भने पुग्ने गरी दिनुपर्छ, होइन? तर 70 रुपियाँ पर्याप्त छ एकजना व्यक्तिले दिनभरि खानालाई?
हो, त्यो त हो। छैन छैन, आजको उसमा आपतकालीन स्थितिमा जब यति महँगी बढिराखेको छ, सारा भत्ताभुङ सकेको छ, पूर्वाधारहरू बिग्रिसकेका छ, सामान ओसार पोसार गर्न पनि समस्यै छ, अनि त्यस्तो अवस्थामा त्यो कम भयो।
अर्को कुरा, जस्तो सरकारले भन्यो खाद्य सामग्री चाहिँ राम्रो भएन भन्ने कुरा वितरण गर्दाखेरि भने सबैभन्दा बलियो संयन्त्र सरकारसँगै छ। सरकारले चाह्यो भने त्यहाँ अरू सङ्घ संस्थाले चाहे भन्दा बढी छिटो र राम्ररी पुर्याउन सक्छ भनेपछि 70 रुपियाँ दिँदैमा फेरि सामान पनि राम्रो जान्छ त्यो सँगसँगै भन्ने होइन। त्यसका लागि त सामान कस्तो जाँदैछ, सामग्री कस्तो जाँदैछ र गलत कसले गरिराखेको छ भनेर अनुगमन गर्नुपर्ने ठाउँमा चाहिँ 70 रुपियाँ दिएर केन्द्रबाट हेर्दाखेरि दिए जस्तो पनि हुने, जनताले खान पनि नपाउने त्यो रुपियाँमा, र फेरि पनि गलत गरिराख भन्ने कुराले पनि प्रश्रय पाएन।
कसरी
जस्तो खाद्य सामग्री 70 रुपियाँ जाँदैमा शुद्ध जान्छ भन्ने त छैन।
होइन, त्यो कुरो त छैन नि। एउटा फिक्स एमाउन्ट गरिदिएपछि आफू खुसी त्यसलाई युज गरेर दिन काट्न सक्छ, सरकारको सोचाइ त्यही होला। अब कुन हिसाबले अब एउटा कुरा गरेपछि अर्को कुरा निस्किन्छ। चामल बाँड्ने नियत त खराब होइन, खाद्यान्न दिने नियत त खराब होइन, पानी दिने नियत त खराब होइन। अब त्यसमा बिचमा बिचौलियाहरू परेर त्यसलाई बिगार्ने काम गर्छ, त्यो पक्कै पनि त्यो चाहिँ अनुगमन गर्ने काम सरकारको हो। अब सरकारका विङ्सहरू जति छन् त्यो जम्मै त्यसैमा लगाएकै छ, त्यही पनि पुगिराखेका छैन। सङ्घ संस्थादेखि लिएर सामाजिक कार्यकर्ताहरूले पनि पहल गरेर यसलाई समाधान गर्न सक्नुपर्छ। सरकार एक्लैले केही पनि गर्न सक्दैन। सरकार त धेरै नियम कानुनहरू बनाएछ। सरकारले के भन्छ घुस खाओ, सरकारले के भन्छ गल्ती गर, सरकारले के भन्छ यो त्यो गर, त्यो त छैन नि। चोर बाटो जसले पनि समात्छ।
अनुगमन नगरेर कारबाही नगरिदिने त सरकार नै हो नि। फेरि त्यो नगर्नु भने त खाऊ, घुस खाऊ, गलत काम गर भने जस्तै त हो नि।
हो, त्यो कुरा हो, अनुगमन त हुन्छ होइन, त्यस्तो कुरा कहाँ हुन्छ र? त्यो त मान्छे, मैले भने नि बिचौलियाहरू, चलाक मान्छेहरू, ती सारा नर्महरू जान्ने मान्छेहरूले त्यहाँबाट त केही न केही लिन खोज्छ। सबै ठाउँमा सरकारै गएर त्यसलाई ब्लक गर्न खोज्छ।
तपाईँ सांसद जनप्रतिनिधिको हिसाबले के आग्रह गर्न चाहनुहुन्छ जो यति बेला तपाईँले भने जसो बदमासी गरिराख्नु भएको छ?
अब त्यसको डेप्थसम्ममा त म जान्न सकेको छैन, कहाँ के हुन्छ।
हजुर,
सरकारले निर्णय गर्छ, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन। हिजै म चाहिँ गएर त्यहाँ प्रशासनिक निकाय सिडिओ, एसएसपी, एसपी लगायतका सेनाकाहरू थियो, बसेँ, कुरा गरेँ, केही डिसिजनहरू पनि भयो। यहीहरूको सन्दर्भमा खराब कुराहरू नसप्लाई गर्नुहोस्, अर्को कुरो आउँछ। अहिले स्वास्थ्यकै स्थिति जनताहरूको छ, औषधिहरू पठाइराखेका छ, तर त्यही पनि खतरा छ, सरुवा रोग हुने या त्यहाँ चाहिँ महामारी हुने खतरा छ, त्यसबाट कसरी बच्ने। अब खाना तपाईँ दिँदै हुनुहुन्छ, नराम्रो खाना दिएपछि त फेरि जनताको जनस्वास्थ्यको सरोकारको विषय आइहाल्छ। यो अहिले जसरी पनि यो विपदबाट जोगाउनको लागि सबै बाँचिएर सबैले एकदम नैतिकवान भएर काम गर्न सक्यो भने उपलब्धि हुन्छ। त्यसमा त्यो बिचौलियाहरू, यस्ता चलाक मान्छेहरू जसले त्यसबाट केही लिन खोज्छ, अब बाहिरबाट यहाँहरू जस्तै कि अब उद्योग वाणिज्य सङ्घले धेरै थोक पठायो, अरू अरू सङ्घ संस्थाले पठायो, काठमाडौँबाट जस्तो कि म गएको थिएँ, 3-4 ट्रक चाहिँ सामानहरू साथीहरूले भन्दाखेरि त्यो सप्तरी पठाए, धेरै कुरोहरू गइराखेको छ।
आयो।
तर त्यो कुराहरू गएपछि अब बाठो भएर यता दिने उता दिने प्रसङ्ग यस्तो हुन्छ। अब कोही कुन पार्टीको कुन पार्टीको त्यो इन्ट्रेस्ट राखेर त्यो काममाहरूमा लाग्यो भने त्यो सबभन्दा घटिया काम हो।
तपाईँलाई फेरि जोड्नेछु महासचिवज्यू, जस्तो कि तपाईँहरूले एउटा आन्दोलनको एउटा मुख्य एजेन्डा अस्ति निर्वाचनमा चाहिँ मधेसमा सेना खटाएको विषयलाई पनि असन्तुष्टिको रूपमा लिनुभयो, मधेसबाट सेना फिर्ता ल्याउनुपर्छ भन्ने माग राख्नुभयो, सेनाप्रति आशंका थियो, तर अहिले बाढी आउँदाखेरि नेपाली सेनाले जुन भूमिका खेलेको छ त्यसप्रति के छ तपाईँको भनाइ?
अहिले
होइन, सही कुरा हो। हामीले सेना फिर्तै ल्याउनुपर्छ होइन भनेको होइन, हामीले चाहिँ चुनावी प्रक्रियाबाट सेनालाई फिर्ता बोलाउनुपर्छ भनेको। मधेस हो, मैले त्यही भनेको, मधेसबाट हटाउनुपर्छ भन्न खोजेको पनि होइन।
मैले त्यही जोडे प्रश्न पनि।
अब कुरा के हो भने खालि त्यो एउटा प्रक्रियागत कुरा थियो, किनभने चुनावहरूमा होइन, आशंकाको कुरा होइन।
आशंका के थियो र अहिले जुन सेनाले देखायो नि,
सेना चाहिँ निर्वाचनमा प्रयोग हुनु भनेको निर्वाचन चाहिँ फेयर हुनु मानिँदैन, दुनियाँको एउटा मान्यता छ। त्यसकारण हामीले चाहिँ सेनालाई फिर्ता बोलाउनु भनेको त्यो सन्दर्भमा थियो। अब अहिले यस्तो बेलामा, यो प्राकृतिक विपत्तिको बेलामा जसरी सेनाहरूले अहिले वास्तवमै जसरी मधेसमा खटेर उहाँहरूले जसरी सबैलाई राहतको कुरादेखि लिएर रेस्क्युदेखि लिएर अहिले एकदम सामूहिक रूपमा भोजन गराउनुदेखि लिएर सारा कामहरू गरिराख्नु भएको छ, यो एकदम सराहनीय नै छ। यो कुरालाई हामीले एकदम सकारात्मक रूपमा लिएका छौँ। त्यो एकदम राम्रो काम गरिराख्नु भएको छ उहाँहरूले।
एउटा तपाईँहरूप्रतिको आलोचना के छ भने राजपा नेपालका नेताहरू सबैभन्दा बढी मधेसको राजनीतिका विषयमा कुरा गर्ने र आवाज उठाउने, तर बाढी आउँदाखेरि डुबानमा पर्दाखेरि केन्द्रका ठूला नेताहरू, अध्यक्ष मण्डलका नेताहरू चाहिँ तराईमा कम जानुभयो भन्ने कुरा छ र त्यो भेटिएको पनि छ।
होइन, अब भन्नलाई त जसले जे पनि भन्छ होइन, मात्रै अब मैले सुरुमै त्यसकारण यहाँलाई भनेको थिएँ कि के भन्छ, खालि आशा चाहिँ मात्रै गरिदिने कुरा हुन्छ। भोट त मधेसी जनताले सबैलाई हामीभन्दा बढी काङ्ग्रेस एमाले माओवादीलाई दिएका छन्, तिनका सबै नेताहरू त पुगेको अवस्था त छैन। हाम्रो नेताहरू 2 दिन पुग्नु भएन, 2 दिन अब त्यो अवस्थामा निस्किने स्थिति थिएन। अहिले त अब एकजना बाहेक सबै जिल्लामा हुनुहुन्छ, सबै जिल्लामा भ्रमणमा हुनुहुन्छ र उहाँहरूकै निर्देशनमा हरेक ठाउँमा राहतदेखि लिएर सारा कुरा पार्टीले पहिलो दिन नै सबै कार्यकर्ता नेता वडादेखि लिएर केन्द्रसम्मका सबैलाई खटाएको अवस्था थियो। हामी दोस्रो दिनदेखि राहतमा के भन्छ रेस्क्युमा खटेर हरेक ठाउँमा मान्छेलाई जोगाउने बचाउनेदेखि लिएर ओसार पोसारदेखि लिएर सारा कुरामा दोस्रो दिनदेखि खटिएको हो। हरेक ठाउँमा साथीहरू खटिनु भएको छ। जबकि सबै नेता कार्यकर्ताको, खालि राजपाको मात्रै होइन, हरेक पार्टीका नेता कार्यकर्ता जो मधेसका छन् सबैको घर डुबानमा छ, प्राय 95% को घर डुबानमा छ र पनि सबैले आफ्नो घरलाई एकछिनलाई छोडेर अर्काको घर जोगाउनलाई सबैलाई सहयोग गर्ने सहयोगको भावले गएकै हुन्। अब पार्टी भनेको त फेरि अध्यक्ष मण्डल र अध्यक्ष मात्रै हुँदैन, पार्टी एउटा सिस्टममा चल्छ। जसरी केन्द्रमा अध्यक्ष, केन्द्रीय अध्यक्षले प्रतिनिधित्व गरिरहेको हुन्छ, त्यस्तै जिल्लामा एकजनाको जिम्मेवारी हुन्छ र पार्टी भनेको खालि 2, 4, 5 जना केन्द्र लेभलका नेता मात्रै होइनन् र त्यति मात्रै पनि हाम्रो पनि पार्टी त्यति मात्रै होइनन्। त्यस कारणले सबै नेता कार्यकर्ताहरू खटिनु भएको हो। अब त्यतिखेर चाहिँ 1-2 दिन यहाँलाई थाहा छ कि अहिलेको राजनीतिक डेभलपमेन्टको कुराहरू अगाडि बढ्दै थियो, जो संशोधन मधेसको लागि एकदम प्रतिष्ठाको विषय हो, त्यस सन्दर्भमा गृह कार्यहरू गर्नुपर्ने अवस्था थियो र बाटोघाटो पनि यताबाट पत्ता लगाउँदा न मुगलिङको बाटो पनि जाने अवस्था थिएन, बन्द थियो। यता दक्षिणकालीको बाटो पनि ब्लक थियो, यता चाहिँ त्यो नेपाल थोकमा पनि बाटो ठप्प भएर निस्किने बाटो थिएन। हेलिकप्टरमा नेताले पठाउँ त्यो फेरि एकदम हेर्न जानुभन्दा नि त्यो आलोचना बढी हुन्थ्यो र फेरि त्यो हेलिकप्टर ल्यान्ड गर्ने स्थिति पनि थिएन। अब नेताहरू आर्मी होइनन्, त्यो डोरीबाट हाम फालिदिने, त्यसकारण गाह्रो स्थिति थियो। त्यसकारणले 1-2 दिन मात्रै जान नसकेको हो।
परिस्थितिले जान सक्नु भएन भन्ने कुरा तपाईँको।
हो।
सुवाकाेटीज्यू, जस्तो तपाईँले भन्नुभयो कम्पिटिसन चल्छ जब विपद आउँछ व्यापारीहरूका बीचमा, उद्योगीहरूका बीचमा सहयोग गर्नलाई हामी यति गर्छौँ भनेर अगाडि बढ्छन् भनेर, के हुन्छ भावना? जस्तो कोही पीडामा छ व्यापारीहरूले किन डोनेसन गर्छन् र त्यसमा पनि नेपाली व्यापारीहरूले निकै सहयोग गरेको पाइन्छ। अरू ठाउँमा चाहिँ यिनीहरूले व्यापारिक थलो बनाए, नेपाललाई चाहिँ किनेर बेच्ने थलो बनाए, उद्योग गर्न छोड्यो भनेर आलोचना हुन्छ, तर राहतमा तपाईँहरूको आलोचना कम हुन्छ किन?
होइन, व्यापार गर्ने भनेकै एउटा सामाजिक कार्यभित्रै पर्छ, इकोनोमिक पार्टको सामाजिक कार्यभित्र। त्यसमा भएन नेपालका व्यापारी, अघि नै हामीले कुरा उठायौँ, व्यापारी मात्रै होइन, नेपालीहरूमा एउटा सहयोगको भावना सबैमा छ। ती व्यवसायी पनि नेपाली नै हुन्, उनीहरूभित्र पनि सहयोगको भावना हुनु अटोमेटिकली नेपाली भएपछि भयो। त्यसमा हामीले पनि त्यही कुरो देखिरहेछौँ। म तपाईँसित पनि यही कुरो गर्न चाहन्छु, हामी अरू बेला जे जे जसरी व्यवसाय गर्न जहाँ जहाँ पुगे पनि विपदको बेलामा नेपाली व्यवसायीहरू बिचमा सहयोगको भावना यति मजाले आउँछ बाहिरतिर, यो चिजमा हामी आफूलाई गौरव ठान्छौँ कि। मैले तपाईँलाई अघि सेयर पनि गरेँ, हामीले दुईचोटिको मिटिङबाट 3.25 करोड रुपियाँ झन्डै कलेक्सन गरिसक्यौँ केन्द्रबाट मात्रै।
केन्द्रमा मात्रै
अब जिल्लामा आफ्नै ठाउँमा तपाईँलाई म अलिकति यसको विषयमा कुरा गर्छु।
हो।
बाढी भएको सुरुको दिनदेखि हामी झापाको मेचीनगर, सुरुङ्गा, भद्रपुरदेखि हुँदै मोरङको रङ्गेली, विराटनगर, इटरी, सुनसरी, भन्टाबारी, तलतिर हरिपुरहरू, सप्तरीको हनुमाननगर, तिलाठी, यो जुन राजबिराजै भयो हुँदै सप्तरी, सिराहाट, रौताहाटदेखि बर्दियासम्म, महाकालीको छेउसम्म हामी जुन किसिमले लागेर सहयोग गरेर हाम्रा साथीभाइहरूले, अघि तपाईँलाई मैले सेयर गरेँ, स्कुल भवनहरू अहिले कतिपय तराईका स्कुलहरू छुट्टी पनि थिए, हामीले त्यसलाई पनि उपयोग गऱ्यौँ, अतिथि सदन युज गऱ्यौँ, जेसिसका भवन युज गऱ्यौँ। हामीलाई साथ दिन जेसिसले, रेड क्रसले, स्काउटले, लायन्सले, चारवटा मेन संस्थाहरूले पनि हामीलाई कोअपरेसन गरेर साथ दिइरहनु भएको छ। जिल्ला प्रशासनहरूले, स्थानीय सरकारहरूले, गाउँपालिका नगरपालिकाले जहाँ निर्वाचित भइसक्नु भएको छ, ती सबैले हामीलाई साथ दिएर यति राम्रो व्यवस्था भएको छ। अघि सांसदज्यूले भन्नुभयो, खासै भन्ने हो भने खानाको त्यति समस्या छैन, तर जुन तपाईँले 70 रुपियाँको कुरा उठाउनुभयो, यो कुरा चाहिँ उयो टार्ने मात्रै कुरा हो। हामीले कसरी गरिरहेको छौँ आजको दिनदेखि, आज हाम्रा महासङ्घका कार्यालयमा गोदाममा के प्याकिङ भइरहेछ भने हरेक परिवारलाई हामी एक हप्ता पुग्ने एउटा प्याकेज दिइरहेछौँ। अब यसरी उहाँहरूलाई एउटा त्रिपालसहित चाउचाउ, बिस्कुट, चामल, तेल, नुन, साबुन, टुथपेस्ट, लुगा धुने साबुन, यो सबैको एउटा प्याकेज, 25 किलोको एउटा प्याकेट, त्यसमाथि एउटा 25 किलोको चामलको बोरा, एउटा तिरपाल, यो चिजहरू हामीले उहाँहरूलाई प्याकेज बनाएर भोलिदेखिको डिस्ट्रिब्युट महासङ्घले यो गर्छ।
हो।
हामी यसरी गइरहेछौँ। तपाईँले भन्नुभएको उद्योगी व्यवसायीहरूमा यो चिज हामी जहिले पनि,
एउटा कुरा अलिकति राजनीतिक प्रसङ्ग पनि जोड्न चाहन्छु, सामाजिक र राजनीतिक दुइटै।
हजुर
सामाजिक तहमा सुरुवातमा पनि मैले जोडेको थिएँ कि भूकम्प आउँदा सबै मधेसबाट पहाड उक्लिए र सहयोग गरे र अब बाढी आउँदा सबै पहाड तराईतिर ओर्लिराखेका छन् र व्यापारीहरूले पनि न भूकम्प आउँदा छुट्याए मधेसका व्यापारीले, न मधेसमा बाढी जाँदा पहाडका व्यापारीले छुट्याए।
एकदमै एकदमै गरिरहेछ, पहाडका छुट्याए
तर तपाईँहरूले देख्नु भएको नेपालको राजनीतिमा चाहिँ जहिले पनि छुट्टिराख्यो, यो दुईटा कुरा चाहिँ एउटा ध्रुवीकरण भइराख्यो, लडाइँ भइराख्यो। सामाजिक रूपबाट हेर्दाखेरि अब यो कुराबाट सिकेर जुन यो देशको विकासमा नै एउटा अन्यलताको स्थिति सृजना गरेको छ नि, यो चाहिँ टार्नको लागि, यो चाहिँ हटाउनको लागि के गर्नु पर्ला र नेताहरूले बुझिदिनु पर्ने कुरा के देख्नुहुन्छ?
एकदमै एकदमै। हामी कहाँमा तपाईँलाई याद होला, विगत 2-2.5 वर्षदेखि बन्द हडतालहरू सिद्धिएका छन्।
हो,
एउटा दुईटा तराईका आन्दोलन, साना आन्दोलन, त्यसपछि उहाँहरू पनि बन्द हडतालले केही गर्दैन भनेर भनिसकेपछि हामी 3% को जुन इकोनोमिक फड्कोबाट 7.2, 7.2 को उसमा पुग्यौँ, जुन विश्व अहिले अर्थशास्त्रमा हामी तेस्रो स्थानमा पुगिसकेको थियौँ। त्यति आर्थिक वृद्धिमा हामी गएको थियौँ।
आर्थिक वृद्धि दरको हिसाब
यो बाढी नआइदिएको र यही खालको राजनीति इस्टाब्लिस भएको भए, अघि मेरो महासचिवजीसँग बाहिर कुरा भयो, 10 वर्षमा कुनै पनि युरोपियन मुलुक, कुनै पनि अमेरिकन मुलुक कसैले पनि हामीसँग केही नभने हुन्छ। त्यति छिटो हाम्रो आर्थिक प्रगति, 3 वर्ष मिनिमम काम गर्छौँ हामी, 3 वर्ष पछाडि बन्नलाई अरू 5 वर्षमा यथेष्ट बन्छ। यहाँ ठुला कुराहरू केही पनि छैनन्। मात्रै हामीलाई अब राजनीति गर्ने काम हाम्रो होइन। राजनीतिक हामीले जसरी आर्थिक क्षेत्रलाई उन्नति दिन खोजिरहेछौँ, राजनीतिमा हुनुभएका नेतागणबाट पनि के हुनु पर्यो भने अब यो मुद्दा उहाँहरू भनिरहनु भएको छ आर्थिक मुद्दा हो भनेर, तर वास्तवमा भित्री रूपमा र हामीले गर्ने काम, हामी काम मागिरहेछौँ। अघि हामीले अफ the table कुरा पनि गऱ्यौँ, ब्युरोक्राट्स र पोलिटिसियनबाट क्लियर भएर अगाडि काम गर्ने वातावरण बन्ने हो भने कुनै टाढा कुनै पनि चिजै छैन। हरेक चिजमा हामी तुरुन्तै गर्न सकिने, 5 वर्षमा धेरै चिज हामीले अहिलेभन्दा माथि लान सक्छौँ। शिक्षाको रेसियो हामीसँग माथि गइसकेको छ। हामी अघि तपाईँले नै सेयर गर्नुभयो, हामी खाना नपाउने समाजमा छैनौँ। हामीसँग अन्नका भण्डार छन्, जलस्रोतको भण्डार छ, हामीसँग सबै चिजहरू छ। हामीले म्यानेज गर्ने र त्यसलाई बनाउने मात्रै हो, बस त्यति कुरा।
त्यो वातावरण चाहियो,
त्यसको लागि उहाँहरूबाट चाहिँ अब अहिले हामी पोजिटिभ छौँ। राजपा चुनावमा आउने भयो भनेपछि व्यवसायिक जगत एकदमै खुसी छ, किनभनेदेखि अब एउटा केही न केहीमा अगाडि बढिन्छ। अब यो उहाँहरूले टेबल हाउसमा टेबल गर्छौँ हामी 5 गते भनेर अघि उहाँले भनिसक्नुभयो। हामी चाहन्छौँ यसबाट राम्रो निकास आओस् र काम गर्ने वातावरण बनाइदिनुहोस्। हामीले भोलि सामाजिक हिसाबमा यसपालिको विगतको काठमाडौँको विराटनगरको चुनावमा देखियो, जनताहरूले सामाजिक परिस्थितिबाट आएका मान्छेहरूलाई मन पराउन थालिएको कुरो देखियो नि त।
देखियो।
उहाँहरूलाई अलिकति केही पनि तपाईँहरू माइनस हुनुहुन्छ है भन्ने सचेत गराउने चिज त देखियो। त्यसबाट उहाँहरूले सिक्नु पर्यो। जसरी तपाईँले अघि भनेका कुराबाट व्यवसायीले नाफाखोरी बन्या छन्, सतर्क हुनुहोस् भन्दा हामी सतर्क हुन्छौँ। यही चिज पोलिटिसियन साथीहरूले, राजनीतिमा भएका व्यक्तिहरूले बुझ्नु पर्यो। भोलि समाजको मान्छे उठेर एउटा सामाजिक सञ्जालमा भएका मान्छेहरू आएर देशको प्रधानमन्त्री हुनुपर्ने अवस्था आयो भने त्यतिखेर त राजनीतिमा त अप्ठ्यारो हुन्छ नि त। हामीले त के, हामी राजनीति गर्ने मान्छे होइनौँ, चुनौती देखा पर्दैछ।
एउटा चुनौती पनि देखा पर्दैछ भन्ने तपाईँको आशय।
यसबाट पक्कै उहाँहरू, मलाई त के लाग्छ भने 1-2 वर्षदेखि उहाँहरूले यो कुरो बुझिसक्नु भएको छ। त्यसमा पनि अहिलेको नयाँ जुन युवा वर्गका नेतागणहरू हुनुहुन्छ उहाँहरूमा यो पक्कै पनि यो कुराहरू धेरै आएको छ। उहाँहरूसँग हामी डायलगमा बसेका छौँ। यति हामी उद्योगी व्यवसायीको कुरा यति छ, हामी कुनै पनि कुरो गर्न खोज्छौँ, गर्नै दिइँदैन ठुलो कुराहरू। त्यो कानुन अडचनले होस्, अन्य कुराले होस्, ब्युरोक्राट्समा लगेका झमेलाले होस्, तपाईँले कुनै पनि कुरा गर्न खोज्नुहोस्, तपाईँलाई कुरा गर्नुभन्दा पहिला झन्झट देखाइन्छ। हामीले देश विकास गर्ने एफडिआई आउँछ भनेर भन्छौँ, वैदेशिक सहयोग आउनुपर्छ भन्छौँ। वैदेशिक सहयोग आउने बाटो त चाहियो नि। संसारमा सबैभन्दा बढी अहिले विदेशमा गएर काम गर्ने मुलुकसँग जोडिएका छौँ हामी, चाइनासँग, इन्डियासँग जोडिएका छौँ। चाइनाको लगानी भियतनाम जान सक्ने, श्रीलङ्का जान सक्ने हो भने नेपाल किन आउन नसक्ने? उहाँहरूले भन्नुहुन्छ त्यही, तपाईँकोमा वातावरणै छैन, तपाईँकोमा काम गर्न आयो पहिला यो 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 चिज भन्नुभयो।
उहाँहरूले वातावरण छैन भन्नुभन्दा पनि नेपालका नेताहरूले अग्ला हिमालहरू छन् भनिदिनुहुन्छ।
यस यस अग्ला हिमालको परिभाषा फरक छ त्यहाँ। अग्ला हिमालहरू अर्कैतिर हेरिन्छ, त्यतिखेर अग्ला हिमालले केही पनि छेक्दैन। हामी कहाँमा बाटोहरू पनि छन्, तर बाटो क्लियर गरिदिने हो भनेदेखि आर्थिक क्षेत्रले उहाँहरूलाई जहिले पनि भनेको छ हामी सपोर्ट गर्न तयार छौँ, तपाईँहरू पनि यही समाजको हौँ, हामी पनि यही हौँ, सबै कुरो सिकिँदैछ। अहिले धेरै कुरो बुझिसकियो 20-25 वर्षमा, त्यसले गर्दा अब केही गरौँ भन्ने कुरामा हामी जहिले पनि छौँ।
सांसदज्यू, यति बेला पनि तपाईँकै पार्टीको सरकार छ। यो देशमा सबैभन्दा बढी समय नेतृत्व गर्ने भनेको नेपाली कङ्ग्रेस नै हो र सबैभन्दा धेरै पटक ठुलो पार्टी जनताले बनाइदिएका नेपाली कङ्ग्रेस हो र मधेसको सबैभन्दा ठुलो मत प्राप्त हुने भनेको नेपाली कङ्ग्रेस नै पार्टी हो अहिलेसम्म हेर्दाखेरि। यस अर्थमा यति बेला त तटबन्ध भन्दा पनि राहतलाई नै जोड दिउँ, तर यति धेरै समयदेखि डुब्दै आएको मधेश र यति धेरै कष्टको सामना गर्दै आएको मधेसको बारेमा चाहिँ नेपाली कङ्ग्रेसले दीर्घकालीन योजना स्पष्ट रूपमा मधेसमा आज औलामा गर्न सक्ने, जस्तो डुबानमा नपरोस् हामीले कति तटबन्ध बनायौँ, जस्तो सीमा नमेटियोस् हामीले कति सिमाना चाहिँ गऱ्यौँ, स्तम्भ नहराउन् हामीले चाहिँ कुन ठाउँमा कति सेक्युरिटी गऱ्यौँ त्यसका लागि, र मधेसका जनताहरू भारतीय एसएसबीबाट नपिटिउन् हामीले कति भारतसँग डायलग गऱ्यौँ भन्ने कुरा न नेपाली कङ्ग्रेससँग छ न यो देशको कुनै सरकारसँग लेखाजोखा छ। यस अर्थमा जिम्मेवारी बढी त कङ्ग्रेसले लिनुपर्ने थियो होइन?
निश्चित रूपमा यी समस्याहरू राष्ट्रिय समस्या हुन् र राष्ट्रिय समस्यासँग सरोकार त काङ्ग्रेसले राख्नै पर्छ। तपाईँले भनेअनुसार अब खास गरेर मधेसका जनताहरू र त्यहाँका सवालहरू नेपाली कङ्ग्रेसको उसमा आउनुपर्ने हो। अब समय सापेक्ष कुरो गर्दाखेरि नेपाल र भारत यति घनिष्ठ छन्, सिमाना खुला छ, अनेक कुराहरू चाहिँ यिनीहरूले आफूभित्र समझदारी गरेर कुनै कुराहरूलाई अगाडि लान्छ। हामी त्यस हिसाबले जाँदैनौँ। जब तिलाठीको कुरो भयो, तिलाठीको कुरोमा त्यहाँ देवनारायण यादवलाई त्यस हिसाबले चाहिँ दुर्व्यवहार गर्यो, त्यसलाई ठुलो एजेन्डा बनाएर एमालेका साथीहरूले के के न के के गरे, तर हामी त्यसमा गएनौँ। यसको माने यो छैन कि हामी प्लेटफर्मबाट विरोध गरेनौँ। उहाँहरू सरकारमा हुनुहुन्थ्यो, त्यो त्यसलाई हाइलाइटेड गरेर के न के गर्छु, तर गर्नुभयो। सीमाका कुराहरू हुन्, तिनीहरूको मेन एजेन्डा हो भारतसँगको सम्बन्ध, जुन राम्रो सम्बन्ध छ। नेपाली कङ्ग्रेस सधैँभरि छिमेकीहरूसँगको सम्बन्ध राम्रो राख्नुपर्छ। चीनसँग पनि नेपाली कङ्ग्रेस त्यतिकै मिल्न कोसिस गर्छ, भारतलाई अभिन्न अङ्गै मानिराखेको छ, त्यो सर्वविदितै कुरो हो। त्यस्तोमा अब सानोतिनो गल्तीहरू कहीँ भयो भने त्यहाँ गएर चाहिँ युद्ध स्तरमै जाने, गाली गलौज गर्न सक्दैन।
होइन, एमालेका प्रतिनिधि आउँदा उहाँसँग जवाफ लिउँला, मैले चाहिँ कङ्ग्रेसको बारेमा सोधेको थिएँ।
काङ्ग्रेसको त्यही हो कि, काङ्ग्रेसको त्यही हो। काङ्ग्रेस चाहिँ यस हिसाबले, किनकि काङ्ग्रेसको लगभग त्यही भन्दैछु, काङ्ग्रेसको सम्भवतः जन्मै त्यहाँ इन्डियामा भएको हो नि, पार्टीगतै रूपमा विचारधारा पनि त्यहीँबाट आएको छ।
त्यही हो भनेको के हो? होइन, इन्डियासँगको एट्याचमेन्टको कुरा होइन, नजदिकीको कुरा होइन, त्यो त दुईटा मित्र राष्ट्रको बिचमा हुन्छ, भाषा मिल्छ, भूगोल मिल्छ, व्यापार गर्छौँ, बिहेबारी हुन्छ, स्वाभाविक रूपमा छ।
होइन, ठिकै हो। हेर्नुहोस्, त्यो कुराहरूलाई ठुलो स्वरमा उठाउँदैन, मेहिन रूपमा उनीहरूसँग मिलेर सम्झौतावादी भएर काङ्ग्रेस हिँड्ने पार्टी हो। कुनै पनि इस्युमा काङ्ग्रेस एकदम चाहिँ ठुलो स्वरमा कराउँछ त, ठुल्ठुला कुरा गर्छ त समाधान होइन।
किन समस्याको समाधान भएको कुरा त जस्तो कि कङ्ग्रेसले नकराए पनि जनताले महसुस गरेको हुनुपर्ने हो नि।
त्यस्तो हेर्नुहोस् न, त्यस्तो होइन, त्यस्तो छैन कि, होइन त्यस्तो छैन,
जस्तो कि तपाईँलाई म बताउँ कि वारीबाट बाख्रा चराउन पारी गएका जनताहरू वारी फर्कँदै त्यो बाख्रा साख्रा लिएर पारीको एसएसबीले लगिदिन्छ, कहिलेकाहीँ गोली यता आएर हानिदिन्छ, कहिलेकाहीँ यताका प्रहरी जवानका हतियार पनि थुतेर लग्छ, कहिलेकाहीँ चाहिँ ठुला व्यापारीहरू पर्दैनन्, महिला हिंसाका कुराहरू पनि सीमा क्षेत्रमा हुने गरेका छन्।
होइन के छ कि सुन्नुहोस्, के छ,
यी कुरा चाहिँ चिच्याउनु पर्दैन। यदि काम भएको भए त त्यो कम भएको देखाउँथ्यो नि तथ्यले।
ठिकै छ होइन। हेर्नुहोस्, नेपाली कङ्ग्रेस गभर्मेन्टमा जाँदाखेरि यस्ता कुराहरू कमै हुन्छन्। तपाईँ एउटा गाउँमा बस्नु भएको छ, तपाईँको छिमेकी छ, तपाईँको छिमेकी तपाईँभन्दा बलियो छ, तपाईँलाई त अलिकति थिचोमिचो गर्छ नि। अहिले नेपालकै इन्डियाको कुरा मात्रै हामी हाइलाइटेड गर्छौँ, नेपालबाट पनि यस्ता कुराहरू हुन्छ नि।
नेपाल चाहिँ जस्तो तपाईँले भने जस्तो विश्व अर्थतन्त्रमा उसको हाम्रो भन्दा ठुलो बजार होला, तर अरू कुन हिसाबमा तपाईँहरू नेपाललाई सानो र कमजोर देख्नुहुन्छ?
अब त्यो लेभलमा गएर कुरा गर्दा होला। नेपाल कमजोर र सानो छैन, हेप्ने कुरो छैन त्यहाँ, हेपाइको छ होइन।
अनि हेप्ने के आधारमा भारतले? भारतमा आज 4 दिनमा 38 जना कृषकले आत्महत्या गरेका छन् हैन?
यो हेर्नुहोस्, यो सामाजिक व्यवहारको कुरो पनि हो कि सामाजिक
त्यो कारणले भारतले नेपालीलाई हेप्ने हक राख्न सक्छ?
नेपालले किन हेप्छ भारतले, कुनै प्रसङ्गै छ त्यो।
त्यो कुरा त राजनीतिक रूपमा तपाईँले कूटनीतिक रूपमा समाधान खोज्नुपर्ने, त्यो नभएका कारणले हेप्ने हो नि।
र त्यो निश्चित रूपमा हो। समाधानहरू भन्नुहुन्छ नि, यहाँ मिच्यो, यहाँ थिच्यो, यो गर्यो त्यो गर्यो। हाम्रो विरोधमा त सधैँभरिको एजेन्डै त्यो हो। काङ्ग्रेसले कोशी बेच्यो, गण्डकी बेच्यो, पञ्चेश्वर बेच्यो, यो गर्यो त्यो गर्यो, कहाँ त्यो नाराहरू बिकिराखेको छ? डाइजेस्ट गर्दैछ नि मान्छे नेपालीहरूले। यसको माने यो भएन कि नेपालीलाई थिचोमिचो गर्न दिन्छ नेपाली कङ्ग्रेसले। यो जुन सम्बन्ध छ त्यो सम्बन्ध कूटनीतिक रूपमा होइन, त्यसो मेरो त्यो हो नि।
अनि छिमेकीले सानोलाई हेप्नु स्वाभाविक भन्ने तपाईँको प्रतिक्रिया?
त्यो गाउँघरको प्रसङ्गमा मैले भनेको छु, राष्ट्र हो नेपाल, नेपाल राष्ट्र भएकोले त्यस हिसाबले कसैले पनि केही गर्न सक्दैन। सानो सानो राष्ट्रहरूले पनि ठुलो ठुलो राष्ट्रहरूलाई धेरै च्यालेन्ज गर्छ र आफ्नो अस्तित्व कायम गर्छ। नेपाल त्यो अस्तित्व कायम गर्नमा पछि हुँदैन। अब अरू कुराहरू छ, जस्तै मैले सामाजिक प्रसङ्गमा भनेको थिएँ, व्यवहारिक कुराहरू छ। बोर्डर साइडका साथीहरू यता जान्छ उता जान्छ, गाउँघरका मान्छेहरू झै झगडा हुन्छ, त्यो इस्युहरू पनि ठुलो हुन्छ कहिलेकाहीँ। यस्ता प्रसङ्ग, यो सानोतिनो प्रसङ्गमा कोही चिच्याएर बोल्छ, हामी चाहिँ सामञ्जस्य गर्नलाई कूटनीतिकै रूपमा त्यसलाई अगाडि बढाइराखेका छौँ। सम्बन्ध नबिग्रियोस्, सम्बन्ध चाहिँ राम्रो होस्, प्रगाढ होस्, किनकि हाम्रा धेरै व्यवहारहरू भारतसँग मिलिराखेका छ। हिमालको कुरा गर्नुभयो, त्यो एउटा पक्कै प्रसङ्ग हो। प्रकृतिले पनि भूगोलले पनि हामीलाई एकैचोटि चिनतिर यसरी गएर उ गर्नुहोस् हुनसक्छ। अब विकासका क्रममा ठुल्ठुला विकासहरू होला, त्यतिखेर उहाँहरूको सहयोग पनि हामीले पाउँछौँ।
तर पनि भाषा मिल्ने, संस्कार मिल्ने, जात मिल्ने, धर्म मिल्ने यो सामाजिक कुरा भयो।
तर अहिले चाहिँ
कूटनीतिमा चाहिँ भाषा, सामाजिक, धर्मका कुराले अर्थ राख्दैन। जस्तो कि उहाँले भन्नुभयो कि नेपाल जस्ता सयौं देश पार गरेर चीनले आफ्नो प्रडक्ट विश्व बजारमा लग्छ, तर नेपालका नेताहरूले के भन्छन् भने चीन र नेपालको बिचमा चाहिँ अग्ला हिमाल र पहाडहरूका कारणले गर्दाखेरि व्यापारिक बन्दरगाह बनाउन सकिँदैन, व्यापारिक सम्बन्ध बढाउन सकिँदैन, पेट्रोल लिन सकिँदैन, ग्यास लिन सकिँदैन भन्ने कुरा गर्छन्। कूटनीतिक रूपमा त यो त हुँदैन नि
होइन, त्यो कुरो त भन्नै मिल्दैन नि, त्यो भन्नै मिल्दैन त्यस्ता कुराहरू।
त भन्छन् हैन?
हामीलाई कुनै विकासको योजनामा, कार्यक्रममा, हाम्रो प्रगति र उन्नतिमा कुनै कसैबाट कुनै किसिमको सहयोग हुन्छ नि, त्यसलाई त अपनाउनु पर्छ नि त।
अब तपाईँको पार्टीको सभापति समेत रहनुभएका प्रधानमन्त्रीज्यूको भारत भ्रमण तय भएको छ। कोशीको कुरा पनि उठाउने कुरा चर्चामा आएको छ। नेपालको भूमिबाट बग्ने कोशी ब्यारेजका ढोकाको साँचो चाहिँ भारतसँग छ भन्ने कुरा नेपाली जनताले चित्त दुखाएका छन्। उहाँले भन्नुहुन्छ त्यो कारण गलत हो, नेपाल कोशीका कारण डुबानमा पर्दैन भन्नुहुन्छ।
निश्चित हो,
तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो निश्चित हो। हामी पनि बच्चैदेखि हेरिराखेका छौँ कोशीको त्यो ब्यारेजले त्यस्तो किसिमको बाढी ल्याउने निम्ति आउने। हामी कहाँ एक हुन्छ भने उहाँ 10 हुन्छ। इन्डियामा हामी कहाँ थोरै हुन्छ, हामीलाई दिएको छैन।
भनेपछि कोशीले धेरै पीडा दिएको छैन,
कोशी त बिहारलाई उसको अभिशापै हो नि। एउटा बाँध भत्किँदाखेरि हाम्रो 5वटा गाविस गयो, उसको कति गयो अहिलेसम्म लेखाजोखा छैन। त्यो यो हाम्रो के बाढी थियो, त्यो बाढी त उनीहरूको थियो होइन।
तर चाबी नेपालमा किन, चाबी चाहिँ भारतमा हुनुपर्ने कुरा
त्यो चाबी भारतमा छैन, भारत सबै यहीँ छ। तर त्यो पानी घटबढ गर्ने जाँच्ने मान्छेहरू त्यहाँ छ। उनीहरूको लेभलले भन्छ कि 10वटा खोल्नुपर्छ भने 10वटा खोल्छ, दुइटैमा काम छ भने दुइटै खोलिदिन्छ। अब उसको लाइफ पनि त गइसक्यो त्यो पुलको, कतिखेर भत्किन्छ, चाबी खोले नखोले पनि भत्किन सक्छ, त्यतिकै भत्किन सक्छ।
भनेपछि चाबी नखोले नै भत्किने कुरामा आशावादी हुनुहुन्छ महासचिवज्यूलाई।
हामीले कन्सेप्ट पनि ल्याइसक्यौँ नि। अब अगाडि नै त्यो त्यस किसिमको ब्यारेज बनाउने, अगाडिदेखि नै त्यो पानीलाई नेपालमा ल्याउने, सिँचाइको प्रबन्ध गर्ने, चतरादेखि नै मोरङ सुनसरीको उता जुन छ सिँचाइ योजना पानी कहाँ रहन्छ र?
यसलाई बाँधेन भने त्यो त पानी जाँदैन। सिरा सप्तै उदयपुरलाई सिँचाइ गर्नको लागि त त्यो त्यहाँबाट नहर खन्नै पर्छ, खन्नै पर्छ। माथिबाट त्यो पानीहरू सबसाइड भएर यताउति फालिदियो भने त्यो बाढी पनि आउँदैन। यो कुरा त धेरै पुरानो कुरो हो, कोही पहल गरिराखे, घरि इन्डियाले त्यसमा साथ दिँदैन, घरि नेपाली गर्न चाहँदैन। राष्ट्रियताका कुरा अनेक कुराहरू गरेर अनेक इन्ट्रेस्टका मान्छेहरू मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्, यो कुराहरू हो। त्यो कुरा छैन भन्ने कुरो छैन। र यो कुराहरूलाई त्यो राष्ट्रिय स्तरमा लगेर यो सस्तो लोकप्रियताको लागि नारा दिने त्यो कुरासँग कदापि बुझ्न
एक थरीले सस्तो लोकप्रियताका लागि नारा लिएर ठग्यो, एक थरीले चाहिँ बोल्दै नबोलेर पनि त मौन बसेर पनि त ठग्यो नि, होइन?
बोल्ने नबोल्ने कुरो छैन। एकचोटि वामदेवजी जानुभयो त्यो महाकालीमा, के गरेर आउनुभयो? त्यतिखेर पार्टी फुटाल्नु भएको थियो त्यो पञ्चेश्वरलाई लिएर, के गर्नुभयो?
मेरो प्रश्न चाहिँ कङ्ग्रेसलाई थियो।
काङ्ग्रेसलाई हो, काङ्ग्रेस अत्यालिने पार्टी होइन, काङ्ग्रेस भनेकै समुद्र हो, बुझ्नु भएन? त्यो नदी होइन, सानो खोला होइन। के दिएको छैन नेपालले यो जलस्रोतको, इन्डियाले जलस्रोतको सन्दर्भमा? तपाईँले भन्नु राष्ट्रपति चुरो योजनामा 5 अरब रुपियाँ दिएको छ, हामी गर्नै सकिरहेका छैनौँ।
हामीले भारतबाट लिनुपर्ने, नेपालका जनता लगानी कहाँ गर्ने भनेर हाम्रो 60 देखि 80 लाख युवाहरू आफ्नो डलर कहाँ खर्च गर्ने भनेर आइफोन र एप्पलको कम्पनीमा प्रडक्टमा खर्च गरिराख्नु भएको छ।
त्यो बिहानै भयो भने
नेपाल सरकार चाहन्थ्यो भने भारतबाट 5 अर्ब मागेर एहसान गर्नुपर्ने के जरुरत छ? आफ्नो युवाको कमाइलाई लगानीका योजना अगाडि सार्नु पर्दैन?
हजुर त्यही भन्छु म, नेपालमा त्यो क्ल्याबरको त्यो सोचको नेतै छैन, जन्मनु पर्छ, वेट गर्नुहोस्। तपाईँहरूले भन्नुभयो नि सामाजिक क्षेत्रबाट यस्तो आउँदैछ, म जस्तो मान्छे सांसदसम्म कसरी आएँ र कुन सङ्घर्ष गरेको छु मलाई नै पीडा छ, तर म आएँ, मैले हिम्मत गरेँ, मैले आफ्नो डेडिकेसन देखाएँ, सङ्घर्ष गरेँ, म यहाँसम्म आएछु। झा सरलाई थाहा होला मेरो इति र वृत्ति इतिहास, कमै मान्छेले यस किसिमले पोलिटिक्समा ठिकै हो त, तर जन्म लिन्छ।
धेरै नेताको व्यक्तित्व विकास भएको छ।
मैले त कल्पना पनि गरेको थिएन कि म एमपी हुन्छु, तर एउटा बाटो समातेर म यहाँसम्म आएछु।
कल्पना त डडेलधुरामा जन्मदा तपाईँको पार्टी सभापतिले पनि गर्नु भएको थिएन होला कि म देशको प्रधानमन्त्री, काठमाडौँ आउने बाटो नै थिएन त्यति बेला काठमाडौँ आउनुभयो उहाँ।
राजनीतिमा त्यही हो, थिएन त होइन त, सङ्घर्ष गर्नुभयो, आउनुभयो, बाटो छेकिएन, खुरु खुरु बढ्दै जानुभयो, कोही सक्सेसर होला उहाँको कसैले
बिना सङ्घर्ष नेतृत्व गर्ने राजा मात्रै थिए, अरू सबै नेताले सङ्घर्ष गरेकै छन्।
त्यही हो। अब सामाजिक क्षेत्रबाट
महासचिवज्यूलाई म जोड्न चाहन्छु, जस्तो कि यति बेला उहाँले भन्नुभयो कि कङ्ग्रेसले चाहिँ नबोलेर मधेसको हितमा काम गरिराखेको छ भनेर। नेतृत्व बढी गर्ने पार्टी कङ्ग्रेस, पछिल्लो समय चाहिँ जब मधेस आन्दोलन सुरु भयो त्यस यता चाहिँ मधेसका कुरा बढी उठाउने भनेको अहिलेको राजपा, यसभन्दा अघि मधेसी मोर्चामा रहेका दलहरू संयुक्त रूपमा भनेपछि राजनीतिक रूपमा नागरिकताको विषयमा कुरा उठाउनु भयो, अङ्गीकृत नागरिकले पाउने अधिकारका विषयमा कुरा उठाउनु भयो, भूगोल सीमा कसरी गर्ने, संहितामा कसरी जाने भन्ने कुरा उठाउनु भयो। तर सीमा सुरक्षा कसरी गर्ने, तटबन्ध चाहिँ कसरी बनाउने, मधेसका महिलाहरू जो शिक्षाको दायरामा छैनन् उहाँलाई चाहिँ कसरी शिक्षामा ल्याउने, मधेसका किसानहरू जो कृषिबाट वञ्चित छन्, सेवा सुविधाबाट वञ्चित छन्, मल बिउ बिजन पानी पाउँदैन उहाँहरूलाई कसरी दिने भन्ने विषयमा तपाईँहरूको एजेन्डा कम केन्द्रित भयो।
होइन, कम केन्द्रित भएको छैन, हुँदैन।
त्यस्तो
जस्तै कि अब कहाँ उठाउने कुरा होइन, यहाँले अघि पनि भन्नुभयो बारम्बार कुरा उठ्छ, हाम्रा सांसदहरूले हाउसमा कुरा उठाउनु पर्यो होइन, हाउसमा कुरा उठाउनुहुन्छ, हरेक दिनको तपाईँले कुरा हेर्दा हाउसमा बोलेकै हुन्छ यो सबै कुरा। मधेसमा बाटोघाटो छैन, सिँचाइको सुविधा छैन, खाद्य मल बीज पाइरहेको अवस्था छैन, हामी यस्तो पीडामा छौँ होइन, हाम्रा आफ्नै समस्याहरू छन्, सधैँ उठ्छ। तर हजुरले सुन्नुहुन्न। किन सुन्नुहुन्न भनेपछि नि के हुन्छ, यहाँले नोटिस गर्नुभएको छ कि छैन, हरेक दिन हाउसमा जतिखेर बोलिन्छ नि, काङ्ग्रेस एमाले माओवादीको दुई तीनजना नेता बोलिसकेपछि टिभीहरूले देखाउनु पनि बन्द गरिदिन्छ, को बोलिरहेको छ को बोलिरहेको छैन भन्ने। जनताले कसरी थाहा पाउने? देखाउँदै देखाउँदैन। हरेक दिन कुरा उठ्छ भने हाउसमा हरेक दिन जिरो आवरमा ड्याब ड्याब गरेर है, टाइम मागेरै भए पनि हरेक दिन यी समस्याहरू उठ्छन्, तर प्रसारण हुँदैन, जनताले थाहा पाउँदैन, यहाँहरूले समेत थाहा पाउनुहुन्न, कुरा उठ्छ। त्यस कारणले त्यो समस्याको समाधान हुनुपर्छ। हामीले पनि बारम्बार, हामीले पनि राजनीतिक मुद्दामा हाम्रा जति पनि डकुमेन्ट्सहरू यहाँले हेर्नुभयो सबैमा चाहिँ यहाँहरूले पाउनुहुन्छ, ती सबै कुरा छन्। हामीले दीर्घकालीन योजनाहरू प्रस्तुत गरेका छौँ, अल्पकालीन योजनाहरू प्रस्तुत गरेका छौँ। कसरी यो देशलाई के भन्छ आर्थिक रूपमा सम्पन्न गराउनलाई हाम्रो योजनाहरू के के हुनुपर्छ त्यो कुराहरू उठाएका छौँ। जो भर्खरै यहाँले हाम्रा युवाहरू 40-50 लाख युवाहरू विदेशिएका छन्, तिनीहरूलाई कसरी हामीले चाहिँ यहीँ चाहिँ स्वरोजगारको सिर्जना गर्न सक्छौँ, ती कुराहरू हामीले उठाएका छौँ। हामीले गर्न चाहने हो भने हाम्रो एकजना जानु पर्दैन, विदेशबाट हामीले पचासौँ लाख मान्छेलाई ल्याएर यहाँ रोजगार दिन सक्छौँ। इच्छा शक्ति हुनु पर्यो, गर्ने क्षमता हुनु पर्यो। सधैँ हामीले के गर्यौँ भने कसरी अनुदान ल्याउने, कसरी त्यो भिख मागेर ल्याउने अरूबाट, कसरी त्यसमा आफूलाई गरिब देखाइराख्ने अनि त्यसमा चाहिँ अनुदान खाइराख्ने, एकदम मजाले लुटिराख्ने भन्ने योजना प्रवृत्तिहरू मात्रै हाबी देखियो नेताहरूमा, होइन? ठुल्ठुला पार्टीका जो नेताहरू यसरी मुलुकलाई चलाइराखे।
साना पार्टीले यस्तो हरकत गरेनन्।
साना पार्टीको रोलै हुँदैन भने, साना पार्टीको कुनै रोल हुँदैन। हामी जे सिस्टम चलाइरहेका छौँ नि देशमा, यो सिस्टममा सानो पार्टीको कुनै रोल छैन। एकदम बेगिङ गरेर बडा मुस्किलले
तपाईँले यसो भनिरहँदा साना पार्टीबाट सरकारमा प्रतिनिधित्व गर्ने, अहिले त ठुला पार्टी भन्दा पनि साना पार्टीले कसलाई समर्थन गर्छ उसैको सरकार बन्ने स्थिति छ नेपालमा।
त्यो अवस्था पनि छैन, त्यो पनि छैन। अहिले त अब साना पार्टीहरूलाई पनि ठाउँ दिइहालौँ न भनेर दया माया गरेर दिइएको अवस्था छ, नभए त्यो अवस्था त छँदै छैन। यहाँ त ठुला पार्टीहरू मिलेपछि
यसो हो भने, यदि यसो हो भने तपाईँहरूका एजेन्डा अब जनताले पत्याउने गरी जनतामाझ लगेर ठुला पार्टीले तपाईँहरूलाई स्पेस दिएनन् र तपाईँहरूले राम्रो काम गर्न खोज्ने हुन्थ्यो, तपाईँहरूसँग ठुलो सङ्ख्या भएन भने जनताले आभास गरे भने त अब त यो वर्ष त चुनावै चुनाव आउँदैछ, जनताले मत देलान् भन्ने कतिको आशा छ?
होइन, जनता मत दिएरै हामी यहाँसम्म आएको हो। जनताले हामीलाई मत पनि धेरै दिएका छन्।
अनि मत ल्याइसकेपछि हाम्रो रोल छैन भनेर जवाफ दिन मिल्छ?
होइन, त्यो रोल कसरी छैन? यदि हामीले रोल नदेखाएको भए जनताले यसरी हामीलाई साथ दिन्थेन। हामीले आन्दोलन गर्दा दुनियाँमा सुन्नु भएको छ कुनै पनि देशमा कि 6 महिनासम्म लगातार आन्दोलनको कार्यक्रम भएको दुनियाँको इतिहासमा कहीँ पनि थिएन नेपाल बाहेक। यो नेपालले हिस्ट्री बनाएको छ। 6 महिनासम्म एक दिन त मान्छेलाई एउटा कार्यक्रममा मान्छे बोकेर ल्याउनु पर्दा पार्टीहरूलाई 12 बजिरहेको अवस्था हुन्छ। अनि हामीले 6 महिनासम्म आन्दोलन गर्दा मधेसको जनताले दैनिक रूपमा लाखौँ लाख जनताले साथ दियो। त्यो त्यतिकै साथ दिएको होइन नि, हाम्रो नाका मात्रै होइन, नाका त पछि हामी नाकामा गएर बस्यौँ, त्यो नाकाको प्रसङ्ग त ज्यान जोगाउनलाई बस्यौँ।
त्यो पनि नाकामा,
अब यहाँ चाहिँ हामीले शान्तिपूर्ण आन्दोलन गरिरहँदा अब शासन प्रशासनमा हाम्रो प्रतिनिधित्व नभएको ड्याङका ड्याङ छाती र टाउकोमा गोली ठोक्न थालिसकेपछि ज्यान जोगाउनलाई बसेको हो।
पारिपट्टिबाट गोली चल्दैन भन्ने बढी विश्वास थियो।
होइन, त्यस्तो केही विश्वास छैन हामीलाई त, झन् विश्वास छैन हामीलाई त, पीडा हुन्छ, हामीलाई त पीडा हुन्छ। के गर्नुहुन्छ अब, त्यहाँ पनि लड्ने यता पनि लड्ने, हामी त दुवैतिर लड्नेमा परेका छौँ नि त। हामी त बोर्डरमा, बोर्डरको सुरक्षादेखि लिएर सारा कुरा पनि हामीले नै गर्ने, त्यता पनि लड्ने भिड्ने हामीले नै हो। यहाँले सुन्नुभएको छ यहाँको आर्मी पुलिस गएर बोर्डरमा सेक्युरिटी गरेको सुन्नुभएको छैन। हामीले लड्छौँ, हामीले भिडेर आउँछौँ सधैँ, त्यता पनि हामी लड्ने, यता आफ्नो अधिकार पाउनलाई पनि लड्ने भिड्ने। हाम्रो त नियति नै के भएको छ भनेपछि दुवैतिर लड्ने, लड्ने बाहेकको नियति छैन। त्योभन्दा बाहेक त हामी कल्पना सोच्ने स्थिति नै पुग्दैन। अब भोकाएको मान्छेलाई खाना खानु बाहेकको अर्को कुरा दिमागमा आउँदैन। त हाम्रो नियति कस्तो भएको छ भने त्यो लड्ने भिड्ने भन्दा बाहेकको कुरातिर त दिमागै जान दिँदो रहन्छ। अझ त्यसमा पनि राज्य विभेदकारी भइदियो, राज्य नै षड्यन्त्रकारी भइदियो भन्ने त्यो पीडा त झन् बढ्दै जान्छ। एक रूपमा चाहिँ शासन गरिरहेको छु, यतिकै चलाउँछु भन्ने हुन्छ, तर त्यसले पुरै मुलुकलाई ध्वस्त बनाइरहेको हुन्छ। आज उहाँले भर्खरै पनि उद्योग वाणिज्य सङ्घको यहाँ चाहिँ हाम्रो केन्द्रीय सदस्य बस्नु भएको छ, उहाँले भर्खरै राख्नुभयो मुलुक स्थिर नभएसम्म, शान्ति नभएसम्म विकास सम्भव छैन।
शान्तितर्फ उन्मुख हुनु पर्यो नि।
हो, शान्तिकै प्रयास हो,
अब निर्वाचनमा आइदिनु पर्यो, संविधानको एउटा संसदको एउटा व्यवस्था मानेर संसदबाट आउने परिणाम स्वीकार गरेर यदि आएन आफू अनुकूल भने भोलि जनताको मत लिएर पनि हुन सक्छ भन्ने कुरा पनि आत्मसात गरिदिनु पर्यो, अनि पो देश बन्छ त।
त्यो त गरेकै छ नि, अहिलेसम्म गरेकै छ नि। अब यहाँले भन्नुहुन्छ कसरी शान्ति हुन्छ? बाउआमाले दुईटा छोरामध्ये एउटालाई चाहिँ एकदम खुब माया गर्ने, भयभरको पैसा सैसा धन सम्पत्ति त्यसैलाई दिने, अर्कोलाई भात खान नदिने, अनि शान्तिको कल्पना गर्नुहुन्छ। अब कहाँबाट सम्भव हुन्छ?
कहाँ दियो यो पैसा धन? पहाडमा चाहिँ पैसा धन धेरै दियो भन्ने कुरा छ।
होइन, पैसाकै कुरा हुँदैन। अब राज्यको चरित्र हेर्नुहोस् न, राज्यको संरचना हेरौँ न, त्यहाँ हाम्रो उपस्थिति हेरौँ न, हाम्रो जनसङ्ख्या हेरौँ, हाम्रो जनघनत्व हेरौँ, हाम्रो उपस्थिति कहाँ छ त देखाइदिनु पर्यो नि। कहीँ पनि हाम्रो उपस्थिति त्यो नामको लागि
तपाईँले यसो भनिरहँदा एउटा कुरा के जोड्न मन लाग्यो भने यदि मधेसका जनतालाई साँच्चीकै राज्यले विभेद गर्छ भने त्यस्तो सरकार बन्दाखेरि समर्थन गर्न किन संसदमा जानुहुन्छ?
समर्थनको कुरा होइन। अहिलेको समर्थन के हो भन्ने समर्थन बुझ्नु पर्यो पहिला, हामीले किन गरिरहेका छौँ। हामी जो आन्दोलनमा छौँ, हामी जो लडिरहेका छौँ, यो संविधानसँग हाम्रो असन्तुष्टि हो र संविधान संशोधन नहुन्जेलसम्म हाम्रो माग पुरा हुँदैन।
यही कुराका लागि त तपाईँहरूले यसभन्दा अगाडिको प्रचण्ड नेतृत्वको सरकारमा पनि लिखित सहमति गरेर समर्थन गर्नुभएको थियो र आन्दोलनरत रहँदा नाका छोडेर संसदमा आएको पनि कारण त्यही थियो, होइन? म तपाईँलाई स्मरण गराउन चाहे। तर त्यो सरकारले तपाईँहरूका माग सम्बोधन गर्न सकेन।
मैले
अब यदि एमालेको मत चाहिन्छ संविधान संशोधनका लागि भने दुई थरी नेताले, दुई थरी राजनीतिक पार्टीले अतिवादी भएर हुन्छ त कि अगाडि सर्नु पर्यो कि एमाले अगाडि सर्नु पर्यो?
होइन त्यही भन्दैछु,
एक न एकपल्ट त छलफलको प्रयास गर्नु पर्यो नि, होइन? जो तपाईँहरूको पक्षमा अलरेडी सम्बोधनका लागि तयारी छ उसैसँग मात्रै सहमति गर्नुहुन्छ, जसलाई सहमतिमा ल्याउनु पर्ने उसँग सहमतिको प्रयासै हुँदैन भनेपछि फेरि पनि त निकास त निस्किँदैन नि।
होइन होइन, त्यस्तो छैन, प्रयास चाहिँ एकदम भइरहेको छ। यहाँले भने जस्तो बारम्बार हामीले यसरी सहयोग गरिराख्नुको एउटा सिचुएसन बनाउनु हो। जस्तै यहाँले सम्झिनुहोस् त, संविधान जारी हुने बेलामा हामी 10% मात्रै यस प्रक्रियाको बाहिर थियौँ, 90%ले संविधान बनायो नि।
हो,
हामीले यो आन्दोलन गर्दै जाँदा, नयाँ नयाँ गठबन्धन बनाउँदै गर्दा आजको दिनमा तपाईँले कुरा गर्नु हो भने यो संविधान गलत छ, यसमा सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, सच्याउनुपर्छ भनेर हामी जो 10% थियौँ त्यसको प्रतिशत बढेर अहिले 65% भएको छ। हामी 65% होइन, यो संविधानलाई सच्याउनुपर्छ भन्ने हाम्रो त्यही मेहनत, हाम्रो त्यही गठबन्धन, हाम्रो त्यही मतले हामीले सरकार बनाउनलाई देखाएको विश्वास गरेको सहयोगले नै आज 10%बाट यो संविधान सच्याउनुपर्छ भन्ने मत चाहिँ हामी 65% पुर्याएका छौँ। रह्यो सवाल एमालेको सन्दर्भमा, एमाले पनि चाहिन्छ। हामीले कहिले पनि एमाले बाहेक यो संशोधन गर्नुपर्छ भन्ने पक्षमा थिएनौँ पनि, छैनौँ पनि। यहाँले नै सुन्नुभयो होला आजभन्दा एक महिना अगाडिदेखि कि राजपाले विभिन्न उसमा चाहिँ लेयरमा चाहिँ एमालेसँग कुराकानी गर्दैछ भने ठुलो हो हल्ला भयो आयो। हामी कुराकानी गर्दै थियौँ, गरी पनि रहेको थियौँ, कुरा अगाडि बढी पनि रहेको थियो। बिचमै अब कुरा भइरहेछ, उता ठ्याक्कै के कुरा आउँछ भने एमालेको शीर्ष नेतृत्वले थाई कमिटी बसेर एउटा निर्णय के गरिदिन्छ भनेपछि होइन, हामी कुनै पनि हालतमा संशोधनमा सहयोग गर्न सक्दैनौँ। जब तपाईँले आफैले ढोकै बन्द गरेर मान्छेलाई बोलाउने, औ कि औ भन्ने, अनि ढोका थुन्ने, अनि झ्यालबाट औ कि औ भनेर मान्छे कसरी छिर्छ? छ त सम्भव? तपाईँले बाटो ब्लक गरिदिने अनि हामीलाई बोलाएन भनेन भन्ने। अब त्यस कारणले यस्तो जेल झालले चल्दैन। अहिले त अब जनताले परीक्षण गर्छ। अब चाहिँ चुनाव छ अगाडि, असोजमा 2 गते स्थानीय तहको चुनाव छ 2 नम्बर प्रदेशमा, तपाईँ त्यहाँ भोट माग्न जानुहोला। त्योभन्दा अगाडि ती जनतालाई ती पार्टीहरूको भोट चाहिएको छ संशोधनको पक्षमा। अब यहाँ तपाईँले भोट दिनुभयो भने त्यो जनताले त्यहाँ तपाईँलाई स्वागत गर्छ, यहाँ भोट दिनु भएन भने त्यो जनताले बदला लिन्छ।
जसरी पनि अब तपाईँहरू संशोधनमा जानुहुन्छ,
हामी त गइ नै सक्यौँ, प्रक्रियै सुरु भइसक्यो। अब भोलि फेरि हाउस छ, अब पर्सि 5 गते चाहिँ भोटिङ हुने होइन, टेबल पनि भइसकेको छ, टेबल पनि भइसकेको छ, टेबल त धेरै पहिले भएको।
टेबल हुन्छ भने भइसकेको छ।
अब त्यसलाई प्रक्रिया चाहिँ सुरु गरियो अस्तिदेखि, अहिले प्रक्रियामा छ। भोलि हाउस छ, पर्सि चाहिँ भोटिङ हुन्छ, पर्सि चाहिँ भोटिङमै जान्छ, वार्की पार हुन्छ।
भोटिङ पछि चाहिँ राजनीतिक स्थायित्व होस्, हामी यो कामना गर्छौँ। अन्त्यमा छौँ, अन्त्यमा सामाजिक भावनासँग जोडिएको कुरा गर्छौँ। फेरि पनि मधेसमा ठुलो पीडा छ र यो पीडामा जस्तो तपाईँ जस्तो सामाजिक रूपबाट उठ्नुभएका व्यक्तिहरूले अहिले बुझिदिनुपर्ने कुरा र मधेसका पीडित जनताहरूलाई जसले जसरी सक्छ नढाँटेर नठगेर हेल्दी सहयोग गर्ने विषयमा चाहिँ के सचेत हुनुपर्ला सबैले, राजनीतिक नेतृत्व, सामाजिक व्यक्तित्वले?
एकदमै हामीले तपाईँले यो कुरो उठाउनुभयो, म यही तपाईँकै कार्यक्रमबाट के साथीभाइहरूमा हामी उद्योगी, व्यवसायी, नागरिक समाज, सामाजिक कार्यकर्ता सबैमा के चिज भन्छौँ भने सबैले आफ्नो भएको सकेको सहयोग गरौँ। उद्योग वाणिज्य महासङ्घ तपाईँहरू सबैको सहयोग लिएर जनताको घर दैलो पुर्याउन तयार छ, त्यो पनि नेपाल सरकारसँग समन्वय गरेर, र हामी खराब चिज लिएर गएर डिस्ट्रिब्युट पनि गर्दैनौँ। र म मेरा व्यवसायी साथीहरू, उद्योगीहरूलाई के अनुरोध गर्दछु भने तपाईँहरूबाट गल्ती हुँदैन, यदि कथम कदाचित गल्तीले कुनै गल्ती भइरहेको छ भने त्यसलाई एकदम सच्याउनु पर्यो, किन गलत चिज बजारमा जानु भएन, नागरिकका अगाडि जानु भएन, हिजो अस्ति भए जस्ता घटनाहरू फेरि आउनु भएन। र म सामाजिक अभियन्ता साथीहरूलाई के रिक्वेस्ट गर्छु भनेदेखि सबैले आफूले सकेका ठाउँबाट सहयोग गरौँ। राजनीति एक ठाउँमा छ, सामाजिक परिस्थिति एक ठाउँमा छ, आर्थिक अवस्था एक ठाउँमा छ। हामी सबै आफ्ना क्षेत्रबाट यो देशका नागरिक भएको हिसाबले यो देशलाई अगाडि बढाउन हामी गरि नै राखेको छौँ। त्यही बिचमा यो विपत्ति आएको छ। विपत्ति यसरी आएको छ, हिजो भएको परिवार आज सँगै छैन। इटरीमा भएका दाजु बहिनीले आमा बाउ खोजिरहेका छन्, पाएका छैनन्। त्यस्तै बर्दियामा छ, त्यस्तै सप्तरीमा छ। ती चिजहरूका घाउहरूमा हामीले सकेसम्म मलम लगाउने कोसिस गरौँ। प्राइभेट सेक्टर यसमा अगाडि बढेर आएको छ। हामी सधैँभरि हाम्रा समाजका नागरिकहरूमा अनुरोध गर्छौँ कि सहयोग तपाईँले भएका ठाउँबाट गर्नुहोस्। उद्योग वाणिज्य महासङ्घ जहिले पनि रेडी छ, विभिन्न पत्रपत्रिकामा अपिल गरेका छ। अहिले त हामी अर्को चिज अपिलमा जानुपर्ने भएको छ। पानी पिउने तरिका, स्वास्थ्य चिज उपयोग गर्ने तरिका, समाजमा बस्ने तरिका अब तुरुन्तै सिकाइएन भने त्यसले झन् अप्ठ्यारो पार्ने स्थिति आएछ। र यो सबैमा जसलाई जे सम्बन्धी ज्ञान छ सम्पूर्ण भएर यो दुःखद परिस्थितिबाट हामी चाँडै बाहिर आउँ।
हामी सबैमा यही चिज अपिल गर्न चाहन्छु।
तिनैजनालाई धेरै धेरै धन्यवाद समयका लागि।
Thank you.
धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद सुरेन्द्र प्रसाद यादव, राजपा नेपालका महासचिव केशव झा र नेपाल उद्योग वाणिज्य महासंघका सामाजिक सेवा मञ्चका संयोजक जयप्रसाद सुवाकाेटी। तिनैजनासँग तराईमा पछिल्लो समय आएको बाढी र डुबानका कारण तराईको जनजीवन निकै कष्टकर र प्रभावित भएको छ। यसका लागि विभिन्न क्षेत्रबाट सहयोगका हातहरू अगाडि बढिरहेका छन् र हामीले सहयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हुन सक्छ, सहयोगलाई कसरी सहयोगकै रूपमा प्रयोग गर्ने र बीचमा बेमानी कसरी गर्न सकिँदैन लगायतका विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा कुराकानी गर्यौं।